फेरि पनि नमस्कार सम्पूर्ण सर म्यामलाई। आज पनि हामी अन्तिम दिन रहेका छौँ। अन्तिम दिनमा हामीले के पढ्छौँ? इन्डिकेटर, चारवटा इन्डिकेटर, जहाँ हामी बाई सेलका कुराहरू हुन्छ, कहाँ सेल गर्ने, कहाँ बाई गर्ने, कहाँ होल्ड गर्ने भन्ने कुराहरू हामी पढ्नेछौँ है त। ल, हामीले एकदमै ध्यान दिउँ है त, एकदमै ध्यान दिउँ, हामी अगाडि बढौँ। ए मेरो स्क्रिन सेयर भइरहेछ है।
भएको छ म्याम।
भइरहेको छ म्याम, भएको छ म्याम।
भएको छ म्याम।
आरएसआई है, आरएसआई हामीले चारवटा इन्डिकेटर पढ्छौँ। चारवटा इन्डिकेटर मध्ये आरएसआई पनि एक हो है, आरएसआई पनि एक हो। आरएसआई भनेको रिलेटिभ स्ट्रेन्थ इन्डेक्स। आरएसआईले के काम गर्छ त भन्दा बजार कहाँ गएर किन्ने, कहाँ गएर बेच्ने, कुन स्टक कति प्राइसमा छ त, ओभरसोल्ड छ कि ओभरबाउट छ भन्ने कुरा जनाउँछ। यो संसारभरि नै यो एउटै इन्डिकेटर युज हुन्छ। यो 14 दिनको रहेको छ है, यो 14 दिनको हुन्छ। आरएसआईले हेर्नुहोस् त, आरएसआई भन्ने यस्तो धर्का रहेको हुन्छ। अहिले प्र्याक्टिकल्ली गर्दा झन् बुझिन्छ, अहिले सुरुमा बुझौँ। आरएसआई यस्तो किन इन्डिकेटर रहेको हुन्छ, जुन इन्डिकेटरमा हामीले 50 भन्दा माथि गयो भने हामीले किन्छौँ है। अरूको केसमा होइन, हामी बिगनरको केसमा 50 आउने बित्तिकै हामी किन्छौँ, 70 कट्न थाल्ने बित्तिकै हामी बेच्छौँ है। 50 आउने बित्तिकै हामी किन्छौँ, 70 आउने बित्तिकै, 70 कट्ने बित्तिकै हामी बेच्छौँ है। आरएसआई इन्डिकेटर लगाउँदा है, कुनै पनि स्टक, कुनै पनि कम्पनीको सेयर हामीले किन्दाखेरि 50 आउने बित्तिकै किन्छौँ र 70 कट्ने बित्तिकै बेच्न थाल्छौँ, तब मात्रै हामीलाई नाफा हुनेछ। बुझ्नुभयो? आरएसआई को
हजुर म्याम।
आरएसआई है त,
यो 14 दिनमा बन्ने हो म्याम यो?
आरएसआई होइन, 14 दिनकै हुन्छ के यो, संसारभरि नै यसलाई चेन्ज गर्न पर्दैन के, चेन्ज गर्ने नै होइन, जस्तो छ हाम्रो सिस्टमले बनाएको त्यसरी नै हामीले युज गर्ने, जुन 14 दिनको रहेको हुन्छ है।
हजुर हजुर। हजुर।
आरएसआई सेयर बजारको विश्लेषण गर्न प्रयोग गरिने एउटा प्राविधिक विश्लेषण टुल्स हो क्या, औजार हो है, एउटा इन्डिकेटर है त। अहिले हामी प्र्याक्टिकल गर्छौँ विभिन्न स्टकहरू हेरेर। ल, कति बेला किन्ने त? हामीले 50 पुगेपछि बाई गर्ने, आरएसआई 50 पुगेपछि बाई गर्ने। आरएसआई 70 भन्दा माथि धेरै खरिद मानिन्छ भन्नुको मतलब अरूले किन्न हाबी भएका हुन्छन्, त्यति बेला हामी गएर बेचिदिने। यो एउटा रणनीति हो क्या, यो सबैले भन्दैन यस्तो कुराहरू है। आरएसआई 70 भन्दा माथि धेरै खरिद मानिन्छ भन्दा अरूले किन्न थाल्दा हामी बेचेर निस्किने, बरु थोरै नाफा कमाउने तर घाटा नहोस् भन्ने हिसाबले, किनकि 70 भन्दा माथि गयो भने ओभर भ्यालुड भएको हुन्छ क्या, यसको मूल्य बढेको हुन्छ। हामीले सेल यति बेला गर्ने। 30 भन्दा तल आयो भने अन्डर भ्यालुड भएको मानिन्छ है। यदि आरएसआई को चुच्चो माथि फर्कियो भने हामी किन्छौँ क्या। आरएसआई 50 छ तर तल फर्किएको छ चुच्चो भने हामी किन्दैनौँ, किनकि घट्नलाई सङ्केत दिएको हुन्छ है। आरएसआई को बारेमा बुझ्नुभयो? क्लियर हुनु?
बुझिएछ म्याम।
हजुर
बुझिएछ।
दीपक सर,
हजुर बुझेँ म्याम।
हजुर, बुझेँ।
अरू सर म्यामहरू बुझ्नु भएको छ? अगाडि बढौँ।
हजुर।
ठिक छ।
होइन, यो आरएसआई चाहिँ कहाँ गएर हेर्ने यो
बुझेँ, हजुर हुन्छ।
ए अहिले प्र्याक्टिकल गर्छु,
टेक्निकल?
त्यो आउँदैछ सर।
जस्ट हो यो जस्ट यो मेरो स्लाइड देखाएको हो, प्र्याक्टिकल गर्छौँ, झन् सजिलो हुन्छ भनेर स्लाइडबाट देखाइएको हो है। ल, अर्को रहेको छ MACD, moving average, convergence divergence भन्छ। यो मुभी के अरे एमएसिडी सबभन्दा हेर्ने, सबभन्दा लिड गर्ने इन्डिकेटर हो। यसले सबभन्दा बढी इन्डिकेटर हेर्ने भनेको एमएसिडी हेर्छौँ। एमएसिडी विथ आरएसआई हेरेर सबैभन्दा बढी युज हुने भनेकै यिनीहरू हो है। अब एमएसिडी कस्तो हुन्छ त भन्दा मैले यहाँ थोरै नेपालीमा लेखिदिएको छु। यो 26 दिन र 12 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज EMA हुन्छ। यो येल्लो लाइन छ नि, यो येल्लो लाइन छ नि, यो 9 दिनको हुन्छ क्या। कता गयो मेरो माउस? येल्लो छ नि, येल्लो, त्यो 9 दिनको हुन्छ। र त्यो ब्लू लाइन छ नि, ब्लू लाइन MACD भन्छ। र जुन त्यो क्यान्डलहरू जस्तो छ नि,
म्यामको स्क्रिन सेयर भएन, स्क्रिन सेयर भएन म्याम।
हो र अहिलेसम्म भएको थिएन स्क्रिन सेयर।
अघि भएको थियो म्याम, अहिले हजुरको मात्र आइरहेको छ।
भइरहेछ।
अहिले भइरहेछ,
हजुर
भइरहेछ,
हाम्रो आइरहेछ त।
खोइ त मेरोमा त आएन।
आइरहेको छ।
आइरहेछ म्याम।
तपाईँको समस्या तपाईँ आफ्नो
ए
एकचोटि चेक गर्छु त सर।
मेरोमा त नआएको भएर।
पर्सनल समस्या
ए आउन सबैकोमा आछ। मेरो माउसै कता उड्यो उड्यो, चल्दै चल्दैन, कता गयो गयो।
आइरहेछ।
ए ल, यो येल्लो कलरको लाइन छ नि, यो सिग्नल लाइन, यसलाई सिग्नल लाइन भन्छ।
हजुर।
यो 9 दिनको हुन्छ। यो अलिकति नयाँ कुरा है, मैले के किन भन्दा मार्केट घटिराखेको छ, अलि एडभान्सको कुराहरू मिसाइदिउँ भनेर लिएर आएको छु, सबैजनाले हेर्नु होला है। यो सिग्नल, यसलाई सिग्नल लाइन भन्छ, यसलाई के भन्छ? ब्लू लाइन, एमएसिडी म्याकडी भन्छ है, एमएसिडी लाइन भन्छ। र यो तलकोलाई हिस्टोग्राम भन्छ, हिस्टोग्राम भन्छ। जब हेर्नुहोस् त, जब यो ब्लू लाइनले येल्लो लाइनलाई क्रस गरेर माथि जान्छ, मार्केट बढ्छ है भन्ने सङ्केत दिन्छ है। बुझ्नुभयो? यहाँ हेर्नुहोस् त चित्रमा प्रष्टै छ। जब यो ब्लू लाइनले, ब्लू भनेको एमएसिडीले सिग्नल लाइनलाई काटेर माथि जान्छ है, काटेर माथि जान्छ भने मार्केट बढ्छ है भन्ने सङ्केत दिन्छ। त्यतिखेर यो हिस्टोग्राम पनि हरियो हुन्छ, हिस्टोग्राम पनि हरियो भइदिन्छ। र एमएसिडी यसलाई क्रस ओभर भन्छ, यसलाई सरी, यो म्याकडीले एमएसिडीले यो सिग्नल लाइनलाई काटेर तलतिर जान्छ नि, तलतिर जान्छ नि, के हुन्छ?
डाउन हुन्छ।
डाउन हुन्छ। हिस्टोग्राम पनि डाउन भएको छ। ल हेर्नुहोस् है, यसलाई मैले नेपालीमा लेखेको छु, तलतिर काटेको हुन्छ भन्ने कुरा। ए बिर्सेछु, ल यो ब्लू लाइनले माथितिर काटेर गएको हुन्छ नि, के अरे येल्लो लाइनले ब्लू लाइनलाई काटेर माथितिर गएको हुन्छ नि, त्यसपछि बजार बढ्छ। र यही यहाँ गएर हामी सेल गर्ने हो के।
अप ट्रेन्ड।
यसरी काटेर तल झर्न खोजिया छ भने हामी सेल गरेर निस्किने हो के। यहाँ हुँदा माथि उक्लिन खोजिया छ, हिस्टोग्राम पनि हरियो हुन खोजिया छ, यहाँ थोरै ग्याप छ है, यहाँ थोरै ग्याप छ, यहाँबाट माथि जान खोजिया छ भने हामी किन्ने हो क्या यति।
किन्ने।
र योभन्दा तल गएको छ, यसरी काटेर तल गएको छ भने हामी बेच्ने हो है त। यो कुरा बुझियो?
ब्लु लाइनले होइन म्याम?
हजुर।
ब्लु लाइनले माथि गएको छ भने किन्ने, किन्ने, किन्ने,
माथि गएको छ भने किन्ने, तल झर्न खोजिएको छ भने बेच्ने।
अनि तल गयो भने बेच्ने।
बेच्ने।
बुझ्नुभयो? अनि हिस्टोग्राम हेर्दा पनि यो हिस्टोग्राम हरियै छ भने के हुन्छ, मार्केट बढेको भन्ने देखाउँछ।
बढ्यो।
यो रातै छ भने यो घटेको छ है भन्ने देखाउँछ। यो योभन्दा पनि तल आउँछ यसरी है त। ल, अब बोलिन्जर ब्यान्ड, जब सेयर मूल्यको रेखाले तल्लो ब्यान्ड, तिनवटा ब्यान्ड हुन्छ, बोलिन्जर ब्यान्ड बलुन आकारको हुन्छ, जुन बलुन चाहिँ फुकेर जान्छ, जति फुकेको हुन्छ अप ट्रेन्डमा जाँदा फुक्यो भने बुलमा जान्छ है भन्ने बुझिन्छ, डाउन ट्रेन्डमा जाँदा फुक्यो भने अब यो मार्केट तल खस्छ है भन्ने बुझिन्छ। जब खुम्चिँदै खुम्चिँदै तल आउँछ मार्केट साइडवेज है, तल जाने सम्भावना धेरै छ है भन्ने हुन्छ। जब आ गरेर फुकेको हुन्छ त्यतिखेर मार्केट त्यो चुच्चोले मार्केट माथि जान्छ कि भन्ने बुझ्छ। र माथिको ब्यान्ड हुन्छ, अप्पर ब्यान्ड भन्ने हुन्छ, अप्पर ब्यान्ड तल खस्न थालेको छ भने अब तल झर्छ है भन्ने हुन्छ है। जब सेयर मूल्यको रेखाले तल्लो ब्यान्डलाई छुन्छ, सेयर मूल्य भनेको क्यान्डल स्टिकले है, बुझ्नु है, एकदम बुझ्नु है।
ए।
जब सेयर मूल्यको रेखाले तल्लो ब्यान्डलाई छुन्छ भनेको तल्लो रेखालाई, तल्लो सेयर मूल्यले भनेको क्यान्डलले छुन्छ वा मूल्य रेखा मध्य रेखाभन्दा माथितिर भनेको क्यान्डल स्टिक मिडल ब्यान्ड छ नि, मिडल ब्यान्डभन्दा माथितिर पर्छ भने यसले बजार माथि जान्छ है भन्ने सङ्केत गर्छ है। सेयरको मूल्य रेखाले माथिल्लो ब्यान्डलाई छुन्छ भनेको क्यान्डलले माथिल्लो ब्यान्डलाई छुन्छ वा योभन्दा माथि जान्छ वा मध्य रेखाभन्दा तल झर्छ भने यसले बजार घट्ने सङ्केत गर्छ है। म यो स्लाइड हजुरहरूलाई प्रोभाइड गर्छु ल, अझै बुझ्नुहुन्छ।
सेयर मूल्य रेखाले।
अब यहाँ बोलिन्जर ब्यान्ड भयो। बोलिन्जर ब्यान्ड भनेको यस्तो हुन्छ क्या, यस्तो हुन्छ। ल हेर्नुहोस्, यो चित्र यस्तो हुन्छ इन्डिकेटरमा जाँदा। यसलाई अप्पर ब्यान्ड भन्छ, यसलाई मिडल ब्यान्ड पनि भन्छ, मुभिङ एभरेज पनि भन्छ। यो बिचको रेखालाई मुभ कता मुभ भइरहेछ भन्ने कुरा हुन्छ। ल, र यसलाई के भन्छ, लोवर ब्यान्ड भन्छ है, यसलाई लोवर ब्यान्ड भन्छ।
लोवर ब्यान्ड।
र यो बिचको क्यान्डलहरू छन् नि, त्यसलाई मूल्य क्या, प्राइस भन्छ। यो बिचको क्यान्डलहरू छ जसलाई प्राइस भन्छ। हेर्नुहोस् त, जति मुख आ गरेर माथितिर गयो त्यतिखेर मार्केट बढिराखेको छ र आ गरेरै तल झऱ्यो भने मार्केट घटिराखेको हुन्छ। ल, अघि भने जस्तै माथिल्लो ब्यान्ड भनेको यो अप्पर ब्यान्डलाई छोएर क्यान्डलले मूल्यले छुन्छ भने अब हामी बेच्नुपर्छ है भनेर बुझ्नुपर्छ। यी यहाँ हेर्नुहोस् त, यहाँ छोएको छ अनि तल झर्या छ, छोएर माथि जान्छ भने बजार घट्छ है भन्ने जनाउँछ। र
त्यो रातो भए पनि यहाँ नि ग्रिन दुइटै भयो नि म्याडम, ऊ घट्छ भन्ने हुन्छ।
के अरे
माथिल्लो छुने बित्तिकै
माथिल्लो जब यो एउटा के हुन्छ नि, यो ब्यान्डलाई, अप्पर ब्यान्डलाई
लाइनले।
अप्पर ब्यान्ड भन्दा माथितिर क्रस गरेर गइदियो भने अब बेच्ने बेला भएको है भन्ने हुन्छ।
टच गर्ने बित्तिकै
हामी यहाँ गएर त किन्दैनौँ, पक्कै किन्छौँ र हामी अब केही पनि नपढी नबुझिकन गयौँ भने त किन्छौँ होइन।
किन्दैन।
हामी यति कुरा पढेपछि त हामी यो अप्पर ब्यान्ड भन्दा माथि गएको स्टक हामी किन्छौँ र अब किन्दैनौँ नि त होइन।
किन्दैन।
किन्ने भनेको त हामी तल हो होइन, किन्ने भनेको त हामी तल हो।
हजुर।
र मिडिल ब्यान्ड, यसलाई मुभिङ एभरेज पनि भन्छ, मिडिल ब्यान्डलाई मुभिङ एभरेज पनि भन्छ है। यसलाई मुभ कता गइरहेको छ भन्ने कुरा हुन्छ। र तलको ब्यान्ड, लोवर ब्यान्ड, लोवर ब्यान्डबाट क्यान्डल क्रस नगरिकन माथि अप जान थाल्यो भने हामी किन्छौँ होइन। मेरो
त्यो भाइल पनि हो।
यो लोवर ब्यान्ड छ नि, लोवर ब्यान्ड पुराना साथीहरूले पनि सुन्नु होला है, यो मैले आज नयाँ नै पढाएको भन्दा पनि हुन्छ, मैले सिम्पली तरिकाले पढाएको थिएँ, अलिकति यो चाहिँ अलिकति कुरा अगाडि बढाएको हो, मैले थोरै थपेको हो किन्ने बेच्ने कुरामा।
कन्फ्युजन लागेको थियो।
यो क्यान्डल छ, क्यान्डललाई प्राइस भन्छ। जब यो लोवर ब्यान्ड छ नि, लोवर ब्यान्डभन्दा तल आइदियो भने अब मार्केट घट्छ भन्ने हुन्छ। लोवर ब्यान्डबाट अब उकालो लाग्छ भनेपछि बजार बढ्छ।
मार्केट बढ्छ।
हेर्नुहोस् न, यही हेर्नुहोस् न त, अब चित्र देख्नुभयो, अब यो भाषा पढ्नुहोस् न, यो भाषा जब सेयर मूल्यको रेखाले तल्लो ब्यान्डलाई छुन्छ, तल्लो ब्यान्डलाई छुन्छ, मूल्य रेखा मध्य रेखा भन्दा माथितिर पर्छ भनेको जुन मुभिङ एभरेज लेखेको छ नि, मिडिल ब्यान्ड लेखेको छ नि, त्यो मिडिल ब्यान्ड भन्दा माथितिर उँभो लाग्छ। यसले बजारलाई माथि जाने सङ्केत गर्छ। तल्लो ब्यान्डलाई छोइदिन्छ तर तल्लो भन्दा तल जाँदैन भने यो माथि जान्छ है बजार भन्ने सङ्केत बुझिन्छ है।
बजार बढ्छ।
बजार मात्रै होइन, हामीले हाम्रा स्टकहरू पनि त्यसरी हेर्नु है त। सेयरको मूल्य रेखाले भनेको क्यान्डल स्टिकले माथिल्लो ब्यान्डलाई, अप्पर ब्यान्डलाई छुन्छ वा त्योभन्दा माथि जान्छ वा मध्य रेखाभन्दा तल झर्छ भने यसले बजार घट्ने सम्भावना हुन्छ। मध्य रेखा भनेको जुन मुभिङ एभरेज छ नि, त्यो तल घट्दै घट्दै जान्छ भने घट्ने सम्भावना हुन्छ। हामी अप्पर ब्यान्डमा पुग्ने बित्तिकै हामी बेच्न सुरु गर्नुपर्छ, अप्पर ब्यान्डले छुने बित्तिकै है त। ए ल हेर्छु त, यसलाई बोलिन्जर ब्यान्ड भन्छ। जब यति खुम्चिँदै खुम्चिँदै जान्छ त्यसपछि अनि फेरि एउटा कुरा पनि हुन्छ, जति खुम्चिँदै खुम्चिँदै सिधा आउँछ नि, यति कुरा बुझ्नु कि यति कुरा, यो कुरा कहाँ थाहा पाइन्छ, के कुरा थाहा पाइन्छ भने जब सिधा हुँदै जान्छ नि त्यतिखेर के कुरा थाहा पाइन्छ भने मान्छेले, ठुला खेलाडीले बिस्तारै उठाइराखेको छ है, यसलाई बढ्न दिएको छैन, घट्न पनि दिएको छैन, साइडवेज तर बढिरहेछ, भोल्युम बढिरहेछ तर साइडवेज नै छ भने किता उठाइराखेको छ है भन्ने कुरा जान्नुपर्छ।
साइडवेज हुन्छ।
बोलिन्जर ब्यान्डमा सिधै यसरी आएको छ, खुम्चिएर आएको छ, भोल्युमले पनि साथ दिएको छ भने यहाँ किता उठाइराखेको छ है भन्ने कुरा बुझिन्छ है। हामीले त्यो खुम्चिएको अवस्थामा किन्ने, माथि फुलेको अवस्थामा गएर बेचिदिने, अर्को आइडिया, दुईटा रणनीति छ। खुम्चिएको अवस्थामा किन्ने तर अपट्रेन्ड जान्छ कि जाँदैन त्यो कुरा पनि हेर्ने। अपट्रेन्ड मार्केटमा खुम्चिएको अवस्थामा किन्ने र फुलेको अवस्थामा बेचिदिने र यो पनि एनालाइसिस गर्ने गर्यो भने हामी घाटामा जाँदैनौँ है त। ल ए हेर्नुहोस् न, यहाँ लोवर ब्यान्डलाई क्यान्डल स्टिक अथवा प्राइसले छोएको छ। जब छुन्छ हामी किन्छौँ, किनेपछि माथि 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 जान्छ। अप्पर ब्यान्डमा गयो, हामीलाई यहाँ बेच्ने सङ्केत दियो, दिन त छिटै दियो नि त, यहाँसम्म पनि पुग्यो है, यहाँसम्म पुग्यो। यहाँ योभन्दा माथि कट्यो भने अब यसलाई छोइदियो भने हामी बेच्ने है भन्ने सङ्केत गर्ने, बुझ्ने के।
अनि फेरि मिडिल ब्यान्डबाट तल आयो भने मार्केट घट्यो है भन्ने, फेरि यसलाई छोएर माथि गयो भने फेरि मार्केट बढ्छ है भन्ने कुरा जान्ने है। यो अहिले प्र्याक्टिकल गर्नुपर्छ। ल अब मुभिङ एभरेज, हामीले चारवटा इन्डिकेटर पढ्छौँ। मुभिङ एभरेज, मुभिङ एभरेजलाई अर्को शब्दमा रोलिङ एभरेज अर्थात् रनिङ एभरेज पनि भनिन्छ। यो विधि भनेको सबैभन्दा पुरानो, पहिला पहिला पनि यही युज गरेको पाइन्छ। बढ्दो बजारमा एभरेजको रेखा वास्तविक मूल्यको रेखाभन्दा तल र घट्दो बजारमा वास्तविक मूल्यको रेखाभन्दा माथि रहन्छ। विशेष गरी यो विधिमा 10 दिन, 20 दिन, 40 दिन, 50 दिन, 200 दिनको तथ्याङ्कलाई आधार मानेर गणना गरिन्छ। हजुर कस्तो खालको ट्रेडर हो त? 10 दिनसम्म राख्ने हो कि 20 दिनसम्म राख्ने हो कि 40 दिनसम्म राख्ने हो कि होइन म लामै लगानी 3 महिनासम्म राख्ने हो कि भनी 200 दिनको एभरेज हेर्नु। 200 दिनको एभरेज किन हेरिन्छ भन्दाखेरि यो मार्केट बियरिस हो कि अब बुलिसै जान्छ भन्ने हुन्छ। अब 200 दिनको मुभिङ एभरेजले पनि पोजिटिभ सङ्केत देखाएन भने यो मार्केट बियरिस नै छ है, अब हामी यो मार्केटबाट एक्जिट हुनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ है त। लामो हेर्नको लागि हामी 200 दिनको मुभिङ एभरेज हेर्ने यसरी भन्ने गरिन्छ। र ट्रेड अनुसार सपोज हजुरलाई कसैले कुनै स्टक भनिदियो, हजुरले किन्नुभयो, तर त्यो भन्ने मान्छेले 10 दिनमै बेचिदियो हो, तर हजुर 10 दिनमा नाफा कमाएर बेचिदियो, तर हजुरले होल्ड गर्नुभयो, उस बेचेपछि उक्त कम्पनी घट्दै गयो, हजुरले होल्ड नै गर्नुभयो, तर उक्त कम्पनीसँगै किनेको एकजनाले नाफा कमाउनु भयो, एकजनाले घाटा। कारण के भन्दा आफ्नो ट्रेड साइकोलोजीमा भर पर्छ, आफूले कति दिन राख्ने हो भन्ने कुरामा भर पर्छ। त्यसकारण हामीले म को हुँ त भनेर चिन्नुपर्छ। सबैभन्दा पहिला म 10 दिनको ट्रेड गर्छु कि 20 दिनको ट्रेड गर्छु कि 40 दिनको गर्ने कि 50 दिनको गर्ने कि 200 दिनको गर्ने, कति दिनको तथ्याङ्कलाई आधारमा गणना गर्ने त, अनि बल्ल म प्रफिटमा बस्छु भन्ने कुरा हुन्छ है त। ल मुभिङ एभरेज बुझ्नुभयो? ल मुभिङ एभरेज यस्तो हुन्छ। मुभिङ एभरेज जब यो के लाइन हो ल भन्नुहोस् त, यो पहेँलो कुन लाइन हो र यो पिङ्क कुन लाइन हो? यहाँ भने अनुसार मुभिङ एभरेज शब्दमा अर्थात् यहाँ वास्तविक मूल्य कुन हो र जुन प्राइस कुन हो है त। म सोधेँ है त मेनुका म्यामलाई सोधेँ, एकचोटि पढ्नु ल। यो बढ्दो बजारमा एभरेजको रेखा वास्तविक मूल्यको रेखाभन्दा तल र घट्दो बजारमा वास्तविक मूल्यको रेखाभन्दा माथि रहन्छ। बढ्दो बजारमा के हुन्छ? एभरेजको रेखा वास्तविक मूल्यको रेखाभन्दा तल।
तल हुन्छ।
ल जुन यो येल्लो कलरले यो पिङ्क कलरलाई काटेर माथितिर जान्छ नि, यतिखेर बाई बुलिस क्रस भन्छ यसलाई, बाई गर्ने। जब यही येल्लो कलरले पिङ्कलाई काटेर तलतिर आउँछ नि, बियरिस सेलमा गर्ने, सेल जोन। हेर्नु त, यो क्यान्डलले पनि साथ दिएको छ यतिखेर। भनेपछि ल हेर्नुहोस् त, जब यो पिङ्क कलरको रेखालाई यो पहेँलो कलरले काटेर माथितिर जान्छ भने बाई, यहाँ बाई दियो, फेरि यता पनि बाई दियो, फेरि काटेर तल झर्न मानेन, माथि नै गयो, यहाँ पनि बाई दियो।
हो, यस्तो यस्तो जोडिएको पोइन्ट हुन्छ नि, यसरी काट्न काट्न खोजेको काटेको पोइन्ट हुन्छ नि, त्यतिखेर हामी बाई गर्छौँ। र हो यहाँ गएर अब तल झर्ने हो कि भन्ने सम्भावना देखिन्छ, यहाँ गएर सेल गर्छौँ, होइन त?
पर्पल कलर चाहिँ जब तल झर्न लाग्छ त्यस्तो अवस्थामा चाहिँ सेल गरिन्छ। पर्पल कलर माथि लाग्यो भने बाई गरिन्छ।
ल, गोल्डेन क्रस ओभर कहाँ हुन्छ त? बाई एरिया कहाँ हुन्छ त? सानोले ठुलोलाई काटेर माथि गएको छ भने किन्ने हो, सानोले ठुलोलाई माथिबाट काटेर आए तल गयो भने बेच्ने।
एमएसिडी जस्तै त हो नि है म्याम?
त्यस्तै हुन्छ मुभिङ एमएसिडीमा पनि।
उस्तै उस्तै रहेछ त।
हजुर। र यसमा के हुन्छ भन्दाखेरि हजुरले मानौ 20 दिनको र 50 दिनको मुभिङ एभरेज लगाउनु भयो। जुन 50 दिनको मुभिङ एभरेजलाई जुन 20 दिनको मुभिङ एभरेजले काटेर माथि गएको छ भने त्यो अब किन्नुपर्छ है भन्ने हुन्छ। तर 50 दिनको त्यो मुभिङ एभरेजलाई तलबाट काटेर सानोले भनेको 20 दिनले काटेर माथिबाट तल गयो भने बेच्ने है भन्ने पर्छ। ती शब्दहरू सम्झिनु भएन भने पनि तल र माथि सम्झिनु होला है त। यस्ता यस्ता पोइन्टहरू सम्झिनु होला। यसरी काटेर तल आयो भने यस्तो हुन्छ भनेर सम्झिनु होला। यति कुरामा कति बुझियो? यति कुरामा बुझ्नुभयो या बुझ्नु भएन? हजुर, Shanti ma'am, Deepak sir, Parvati ma'am, Ratna sir, Gopal sir, Menuka ma'am, Krishna sir.
एकचोटि फेरि दोहोऱ्याउने कि म्याम?
यो अलिकति यो चाहिँ कन्फ्युजनै भयो म्याम, यो चाहिँ फेरि दोहोऱ्याउने हो कि?
एकचोटि फेरि दोहोऱ्याउनु पर्ला कि जस्तो छ।
फेरि यही
अरूमा माथि जान्थ्यो भने यसमा तल जाँदो रहेछ क्या।
हजुर,
हामीले चाहिँ के भनेर पढेका थियौँ भने मुभिङ एभरेज चाहिँ 10 दिनको हुन्छ, 10 दिनको लाइन हुन्छ भनेर पढेका थियौँ। अनि लाइनभन्दा तल चाहिँ नराम्रो त्यो अब पर्पल कलर
हो लाइन भनेर हामीले पढ्यौँ होइन, मुभिङ एभरेज एज नेप्स, त्यसमा हेर्दा 10 दिनको अलरेडी त्यहाँ बनाएर दिएको हुन्छ। तर क्रिएट गर्ने भनेको मैले यो प्लस पोइन्ट थपेको कि हजुरहरूलाई बोनस जस्तै थपेको, जुन बेयरिस मार्केट छ अब किन्न त खोज्नुहुन्छ होइन, त्यही भएर यो थोरै थपेको हो यो, अरू केही होइन, भनाइ त्यही हो।
एकदम।
ल एकचोटि सर र हेर्नु होला। र फेरि अब म स्लाइड देखाउँछु, हजुरहरूले चाहिँ भन्नु होला है त सुरुदेखि आरएसआई कस्तो हो भनेर। यी चारवटा इन्डिकेटर मजाले युज गर्यो भने र हामीले पढेका ती क्यान्डल स्टिक पढ्यो भने पनि हामी मजाले मार्केट एनालाइसिस गर्न सकिन्छ क्या। मेन भनेकै यिनी हो। ल ल आरएसआई को बारेमा के बुझ्नुभयो ल भनिदिनुहोस् त। आरएसआई को बारेमा केही बुझ्नुभयो? Relative strength.
RSI चाहिँ जब आरएसआई को लाइन चाहिँ तलबाट माथि जान्छ भने त्यतिखेर चाहिँ यो तलबाट माथि गएको अवस्थामा यो टुप्पामा पुगेको छ भने यो अवस्था चाहिँ सेल गर्न उपयुक्त हुन्छ है। यो टुप्पो जब तल फेरि लाइन तल झऱ्यो नि, झरिसकेपछि अब यसलाई सेल गर्नुपर्छ भन्ने भयो। जब फेरि यो लाइन चाहिँ माथि माथि गयो अब चाहिँ बाई गर्नुपर्छ है भनेर चाहिँ जस्तै यो ओभर बाउस होइन ओभरलोड भनेर चाहिँ सोल्ड भनेर चाहिँ आएको छ भने अब यसलाई चाहिँ बाई गर्नुपर्छ, फेरि तल झऱ्यो फेरि चाहिँ सेल गर्नुपर्छ भन्यो। र अब यसमा चाहिँ हामीले बाई कसरी गर्ने त, जब हाम्रो चाहिँ भन्दा चाहिँ 1 लाख भनेको छ तर होइन हामी भर्खरको सिकारहरूले चाहिँ 50,000को अवस्थामा छ भने चाहिँ त्यसरी बाई गर्नुपर्छ। र अब 70,000 पुगिसकेपछि चाहिँ यो चुचो छ, यो चुचोले चाहिँ फेरि बाई गर भनेको छ, तर यो 70,000 पुगिसकेपछि चाहिँ अब चाहिँ सेलमा लाग्नुपर्छ है भनेर चाहिँ यो लाइनले त्यस्तो बताउँछ।
म्याम एकैछिन रोकेँ, यहाँ 1000 भन्ने शब्द छैन म्याम। 30देखि 70 भन्नेको ऊ हुन्छ। 30भन्दा मुनि आयो भने रिस्क लिने व्यक्तिहरूले 30भन्दा मुनि आयो भने 30मा आयो भने हामी किन्छौँ भन्ने हुन्छ र 70मा गएपछि हामी
रिक्स।
बेच्ने।
बेच्छौँ भन्ने हुन्छ। तर हामीले चाहिँ 50 आयो भने किन्छौँ, 70 गयो भने हामी बेच्छौँ।
यो सगरमाथा त्यो
बेच।
हामीले चाहिँ
यस सगरमाथा चुच्चो जस्तो चुच्चो देख्यो भने चाहिँ यसलाई चाहिँ गुड पोइन्ट भनिन्छ होइन, गुड लाइन भनिन्छ क्यारे।
ओभरबाउट भन्छ होइन,
गुड लाइन भन्छ।
धेरै
त्यही लाइन तल झर्दा बेच्ने, माथि उकालो लाग्दा किन्ने भन्ने बुझिन्छ।
ओभर भ्यालुड भएको हुन्छ। 70 भन्दा माथि धेरै
मानिन्छ।
खरिद मानिन्छ। 50 पुगेपछि हामी बाई गर्ने है, 50 पुगेपछि हामी बाई गर्ने। आरएसआई 70 भन्दा माथि धेरै खरिद मानिन्छ भनेको धेरैले किन्न खोज्छन्, त्यति बेला हामी बेचिदिने। अरूले किन्न खोज्छन्, हामी बेचिदिने क्या, हामी थोरै नाफा खाने। यो हजुरहरूलाई मात्रै भनेको किन कारण हामी बिगिनर हौँ, घाटा नखाउँ, रिस्क नल्याउँ भनेर है। यो ओभर भ्यालुड भएको मानिन्छ क्या, 70 भन्दा माथि ओभर भ्यालुड जतिखेर नि खस्न सक्छ क्या। हजुरले गएर हाम्रो सेयर खातामा आउन कति टाइम लाग्छ? 3 दिन लाग्छ होइन। हजुरले 70मा 60मा गएर किनिदिनु भयो ल, 60मा गएर किनिदिनु भयो, आउँदा आउँदै 70 भइदियो होइन। अब 70 भइदियो, बेच्ने कि के गर्ने? होइन 2-4 दिन राख्छु भन्नुभयो भने फेरि 60 भन्दा मुनि पनि आइदिन सक्छ। त्यसकारण 70मा बेचिदिने है त, 70 भन्दा माथि गयो भने बेचिदिने। र हामीले सेल यति बेला गर्ने। 30 भन्दा तल आयो भने अन्डर भ्यालुड भन्छ। ठुल्ठुला व्यक्तिहरूले, खेलाडीहरूले अन्डर भ्यालुड कम्पनी किन्छन्। अन्डर भ्यालुड भएको भन्नाले मूल्य कम भएको किनेर यसरी थुपारेर राख्छन् क्या धेरै किताहरू। तर हामीलाई त रिस्क हुन्छ नि, त्यही कम्पनी फेरि तल झर्दियो भने के गर्ने? हामी आत्तिन्छौँ, आज सेयर किन्यो भोलि बढेन भनेर आत्तिन्छौँ। नआत्तिने मान्छेलाई 30 भन्दा तल आयो भने किन्ने, नआत्तिने मान्छे। हामी त आत्तिन्छौँ, बढेन नि, किनेको बर्बादै हो भन्छौँ। हामी यसो गर्छौँ। यदि चुच्चो माथि फर्क्यो भने मात्र हामी किन्छौँ। 50 छ तर चुच्चो तल फर्किएको छ, हामी किन्दैनौँ है। ल, MACD, moving average convergence divergence, MACD। MACD के हुन्छ त? हेर्नु त, MACD के हुन्छ? मैले अघि के भने MACD? ल, यो 26 दिन र 12 दिनको हुन्छ, EMA हुन्छ। यो येल्लो लाइन छ नि, त्यसलाई सिग्नल लाइन, त्यो 9 दिनको रहेको हुन्छ। र ब्लू लाइन छ नि, त्यो भनेको म्याक्ड MACD है त। र त्यो तलको हिस्टोग्राम रहेको छ है, तलको हिस्टोग्राम रहेको छ। जब मार्केट बढ्छ त्यो हिस्टोग्राम पनि हरियो हुँदै माथि आउँछ हो। र जब मार्केट घट्छ, क्रस भएर, जब त्यो ब्लू लाइनलाई येल्लो लाइनले क्रस भएर तलतिर झरिराखेको हुन्छ, त्यतिखेर मार्केट घटेको हुन्छ है, हामी त्यतिखेर सेल गर्नुपर्छ है भनेर हामी एक्जिट हुनुपर्छ है। सिग्नल लाइनले, ल यहाँ शब्द पढ्नु भनेछु, हेर्नुहोस्। जब सिग्नल लाइनले जुन प्राइस लाइन भनेको त्यो म्याक लाइन छ जुन माथितिर गइराखेको हुन्छ, जसलाई काटेको हुन्छ, माथितिर जान्छ भने हामी किन्ने, तलतिर झर्छ भने हामी बेच्ने। अब त बुझ्नुभयो। अब Bollinger band, Bollinger band balloon जस्तो आकारको हुन्छ, जुन फुल्दै आयो, अपट्रेन्ड मार्केटमा फुल्दै आयो भने त्यो राम्रो मानिन्छ, डाउन ट्रेन्ड मार्केटमा फुल्दै गयो भने त्यो हामीलाई घटेको मार्केट भन्ने बुझिन्छ। जब सेयर मूल्यको रेखा तिनवटा ब्यान्ड हुन्छ, अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड है। Upper band, lower middle band र लोवर ब्यान्ड हुन्छ। मिडल ब्यान्डलाई मुभिङ एभरेज पनि भन्छ, सिम्पल मुभिङ एभरेज हो। जब सेयर मूल्यको रेखाले तल्लो ब्यान्ड लोवर ब्यान्डलाई छुन्छ वा मूल्य रेखा भनेको क्यान्डल स्टिकले मिडल ब्यान्ड भन्दा माथितिर बढ्छ, बजार माथि जान्छ है भन्ने सङ्केत हुन्छ। सेयरको मूल्य रेखाले भनेको सेयरको मूल्य रेखा क्यान्डल स्टिकले माथिल्लो ब्यान्डलाई अप्पर ब्यान्डलाई छुन्छ र योभन्दा माथि जान्छ वा मध्य अथवा मिडल ब्यान्डबाट तल झर्छ भने यसले बजार घट्छ है भन्ने कुरा सङ्केत दिन्छ। सुन्नुभयो बोलिन्जर ब्यान्डको, हेर्नुहोस् त यो कुरा बुझ्नुभयो। Upper band, middle band, moving average, lower band बुझ्नुभयो? यो कुरा बुझ्नुभयो या भएन? मलाई आन्सर चाहियो है त। बोल्छेको बोल्नु पर्यो, बुझिन भने बुझिन, बुझेँ भने बुझेँ, सजिलो छ आन्सर। अब हामी प्र्याक्टिकल गर्छौँ है त नेप्से अल्फामा गएर। ल, यो अप्पर ब्यान्डलाई जुन यो प्राइस भन्छ, अप्पर ब्यान्डलाई बढ्दै गरेको मार्केटमा है। अब अर्को कुरा बताउँछु म। हामी बढ्दै गरेको मार्केटमा यसरी किन्यौँ, हामीले माथि बढ्दै गयो, बढ्दै जाँदाखेरि यो अप्पर ब्यान्डलाई छोएर पनि बाहिर आइदियो, अप्पर ब्यान्डलाई छोएर पनि बाहिर आइदियो र मिडल ब्यान्ड क्रस गरिसकेपछि है, मिडल ब्यान्डको रेसिस्टेन्स भन्छ यसलाई, रेसिस्टेन्स क्रस गरिसकेपछि यसलाई रेसिस्टेन्स पनि मान्न सकिन्छ है त। माथि क्रस गरिसकेपछि हामी सेल गर्ने है त। सेल कहाँ गर्ने? माथि अप्पर ब्यान्ड क्रस गरिसकेपछि सेल गर्ने र हामी लोवर ब्यान्डलाई छुँदाखेरि किन्ने। यति कुरा बुझ्नु, लोवर ब्यान्डलाई छुँदाखेरि किन्ने, बुझ्नुभयो? ल, र मुभिङ एभरेजको फेरि पनि मुभिङ एभरेजलाई अर्को शब्दमा रोलिङ एभरेज अर्थात् रनिङ एभरेज पनि भनिन्छ। यो पुरानो विधि हो। बढ्दो बजारमा एभरेजको रेखा वास्तविक मूल्यको रेखाभन्दा तल र घट्दो बजारमा वास्तविक मूल्यको रेखाभन्दा माथि रहन्छ। विशेष गरी यो विधिमा 10 दिन 10 दिन अलरेडी त्यहाँ लेखेको हुन्छ है। आफू कस्तो ट्रेडर हो भनेर आफूले छुट्याउने अनि बल्ल ट्रेड गर्ने है त। ल, मुभिङ एभरेज यो पहेँलो कलरले पिङ्क कलरलाई काटेर माथि गयो र पहेँलो कलरले पिङ्क कलरलाई काटेर तल आयो। कटेर माथि जाँदाखेरि किन्ने, कटेर तल आउँदा बेच्ने, यति कुरा बुझ्ने। र बढ्दै गरेको मार्केटमा यसरी टच पोइन्टहरू आउँछ, यसरी आउँछ तर क्रस हुन सक्दैन भने पनि यस्तो अवस्थामा पनि बाई गर्न सकिन्छ। अथवा त्यही आफ्नै स्टकलाई जुन छ हजुरको स्टक होल्ड गरेर बस्नु भएको छ नि, त्यो स्टकलाई नै यहाँ गएर 500 किता किन्नु भएको छ भने यहाँ गएर पनि त्यही स्टक 500 किता किन्दै नि प्लस नाफा भयो। अनि 2 दिन 3 दिनपछि त के अरे एक दिनपछि पैसा बुझाउनु पर्छ, तर यहाँ किनेको स्टकलाई बुझाउनलाई हामी यहाँ पुग्छौँ। यहाँ पुग्दाखेरि यहाँ किनेको स्टक यहाँ नाफा कमाउँछौँ, यहाँ किनेको स्टक यहाँ गएर नाफा कमाउँछौँ, डबल नाफा कमाउन सकिन्छ है त। यस्तो कसले गर्नुभएको छ? आफूमा भएको स्टक फेरि किन्ने। Golden cross over buy area भन्छ। गोल्डन क्रस ओभर भनेको सानोले ठुलोलाई काटेर माथि गएको छ भने मानौ 20 दिन र 50 दिनको मुभिङ एभरेज लगाउनु भएको छ भने सानो भनेको 20 दिन भयो, सानोले 50 दिनको लागि काटेर माथितिर जान्छ भने किन्ने, तलतिर आउँछ भने बेच्ने, नकिन्ने है त। ल, यति कुरा बुझ्नुभयो, प्रष्ट हुनुभयो, यति कुरा प्रष्ट हुनुभयो। अब नेप्से अल्फा, हजुर
हजुर म्याम, बुझ्यो म्याम, बुझ्यो।
ओके, ल आफूले पनि प्र्याक्टिस गर्नुपर्छ ल। म मात्रै बोलेर मैले मात्रै पैसा कमाउँछु है, हजुरले पैसा कमाउनुपर्छ, म मात्रै बोलेर हुँदैन है त।
हजुर।
अब म नेप्से अल्फामा जान्छु। नेप्से अल्फामा गएँ है त। अब नेप्से अल्फामा गएपछि हामीले के गर्छौँ त भन्दा नेप्से अल्फा चार्टमा जाउँ है त। नेप्से अल्फा चार्टमा जाउँ हामी। के भयो? सस्तो लगानी पो भयो। ट्रेडिङ चार्टमा जाउँ हामी। सबैजनाले खोल्नु होला, सेयर पनि गर्नुपर्छ है आज, टक्क सेयर गरेर अगाडि बढ्नुपर्छ है त। अब ल हेर्छु है त। अब कहाँ जाने भन्दा अब कहाँ जाने?
एफएक्समा जाने,
एफएक्समा जाने। एफएक्समा गइसकेपछि फर्स्टको इन्डिकेटर के युज गरेका थियौँ हामीले?
म्याक MACD
Max
RSI RSI.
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 RSI यसरी टाइप गर्ने। यसरी टाइप गरेपछि यो आउँछ। अब भन्नुहोस् त, अब भन्नुहोस् है त, अब भन्नुहोस् त, यो आरएसआईले के सङ्केत गरेको छ त? आरएसआईले के डिसिजन दिएको छ त? हाम्रो नेप्से हो है, यो नेप्से हाम्रो
बजार घट्दो क्रममा छ, अझै पनि घट्छ भनेर चाहिँ दिएको जस्तो लाग्यो है, तलै झरेछ
हो। कति छ? हामी 50 आए, मैले वेट एन्ड सी, वेट एन्ड सी भन्नुको कारण के हो? 50 आएपछि किन्नु है भन्नुको कारण के हो?
भनेको।
अझै रोक्नु है, अझै घट्ने सम्भावना छ है भनेको छ आरएसआईले हो। कहाँ छँदा हामी किन्ने? अब यो चुच्चो माथि निस्किन लागेपछि हामी 50मा भनेपछि यति आएपछि किन्ने, बुझ्नुभयो?
हजुर।
यति आएपछि हामी किन्ने, 50मा हुँदा किन्ने है त।
70मा बेच्ने।
70मा लगेर बेचिदिने है त हामीले। यो माथि नपुग्ने, अरूले खाउनु के नाफा, हामीलाई धेरै चाहिएको छैन है। हामी 70मै बेचिदिने, 50मा पुगेर भनेपछि आरएसआई निकाल्न आयो हजुरहरूलाई।
आयो हजुर, आयो।
ल अरू सर म्यामलाई, दिपक सर, आरएसआई
आरएसआई यो ठ्याक्कै कहाँनिर त्यसरी सुरु गर्नु भन्दैन म्याम।
यो एफएक्स भन्ने बटनमा जाने, यहाँ इन्डिकेटरहरू छन्।
हजुर हजुर,
यहाँ आरएसआई चाप्नुभयो भने आरएसआई आउँछ,
सर्चमा गएर आरएसआई।
RSI.
RSI यहाँ आउँछ।
हजुर।
र अब आरएसआई पछि हामी के इन्डिकेटर पढेका थियौँ?
MACD.
MACD आफै आउँछ। हेर्नुहोस् त, अब एमएसिडी को अर्थ ल भन्नुहोस् त, अब के जनाउँछ यसले? एमएसिडी कस्तो सङ्केत गरेको छ ल भन्नु त? कुन लाइनलाई काटेर तलतिर यहाँतिर गयो भने बेच्ने है।
येल्लो लाइनले ब्लू लाइनलाई काटेर तलतिर गएको अवस्था छ, तर यो घट्दो क्रममा छ। यसले पनि अब यसले पनि अहिले बाई पनि नगर, सेल पनि नगर भनेको अवस्था छ।
हो, त्यही हो। अरू सर म्यामहरू त्यही हो,
अलिकति लास्टमा गएर फुकेको छ भनेपछि अब वेट एन्ड वाचै होला।
Wait and watch. अरू बुझ्नु भएको छ? हिस्टोग्रामले के भनेको छ? हिस्टोग्रामले के भनेको छ?
हिस्टोग्रामले पनि मार्केट डाउन।
यो हिस्टोग्राम हो, कहाँ किन्ने कहाँ बेच्ने भनेको छ। भन्नुहोस् त छिटो छिटो। यो तलतिर फर्केको छ, अझै पनि डिसाइड नगर्नु है किन्नलाई भनेको छ। एमएसिडीले तलतिर फर्केको छ।
यदि हामीले हिस्टोग्रामलाई ओके, यदि हामीले हिस्टोग्रामलाई हेर्ने भने जहाँ त्यो दुईवटा लाइनहरू काटेको छ, त्यो लाइन काटेको अवस्थामा ब्लू कलर चाहिँ माथितिर ठडेको अवस्था छ भने त्यतिखेर चाहिँ बाई गर्नुपर्छ है भन्ने हो भनेको छ। यो जुन काटेको क्रस भएको ठाउँ छ नि, येल्लो र ब्लू,
हो
ग्रिन।
त्यो चाहिँ माथितिर फर्केको भए बाई गर्न मिल्थ्यो। अब अहिले चाहिँ अब बाई नै
होइन भाइ,
अब सेललाई हो, तर सेललाई पनि अहिले चाहिँ वेट एन्ड वाचमै छ है।
हो
ब्लूले रेडलाई काटेर क्रस पोइन्टमा चाहिँ सेल गर्ने जस्तो लाग्यो मलाई।
के लाग्यो?
ब्लूले माथि गएर हुन्छ, येल्लो तल, अनि त्यहाँबाट क्रस गरेर तल झरेको बेला चाहिँ सेल गर्नुपर्छ है भने जस्तो लाग्यो।
सेल गर्नुपर्छ, तर कहाँ सेल गर्नु पर्न पठाएको छ यसले? यहाँ सेल गर्नु पठाएको छ, हेर्नुहोस् त, यहाँ सेल गर्न पठाएको छ।
सेल गरेर
अब त वेट एन्ड वाच हो नि त, कता फर्किन्छ थाहा छैन नि त हामीलाई, माथि जान्छ कि तल जान्छ थाहा छ?
ए।
इन्डिसिजन जस्तो भयो।
यहाँ सेल गरेको भए, हामी यहाँ स्टप लस गरेको भए यति त हामी त यति कभरमा त हामी त 100 किता 20 किता अझै बढाउन सक्थ्यौँ नि त, होइन र? उसले के भनेको छ? बाई पनि नगर, सेल पनि नगर, इन्डिसिजन छ, वेट एन्ड वाच नै गर भनेको छ, होइन त? र एमएसिडी 12 र 26 दिनको हुन्छ, 9 दिनको सिग्नल लाइन हो भनेको छ। यहाँ सिग्नल लाइन कुन हो? यो येल्लो छ नि, यो सिग्नल लाइन हो, यो एमएसिडी हो, यसलाई सिग्नल लाइन भन्छ। 9 दिनको हुन्छ एमएसिडी, 12 र 26 दिनको हुन्छ।
येल्लो सिङ्गल।
यो येल्लो सिग्नल हो। यसले के सङ्केत गर्छ त भन्दाखेरि यसले तलै गएको छ, अझ भोलि फर्किन सक्छ कि भन्ने सम्भावना आरएसआईले पनि खासै सङ्केत दिएको छैन, माथि पो लाग्ने हो कि जस्तो पनि देखिन्छ, होइन तलै झर्छ कि जस्तो पनि देखिन्छ। वेट एन्ड वाच नै हुन्छ।
इन्डिसिजन भयो।
त्यसै गरी हाम्रा स्टक पनि त्यसै गरी हेरौँ। मानौँ के छ हजुरको कम्पनीको नाम?
युएनएसपिएल हाल्नु न त, युएनएसपिएल।
पिएल। ल हेर्नु त, के भनेको छ यसले? यहीँबाट बेचेर निस्की भने रहेछ नि त, फेरि हेर बढाएको छ, तल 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 गएको छ, इन्डिसिजनै दिएको छ कि यसले पनि, होइन?
एउटा आरएलएफएल हान्नु त म्याम,
हजुर,
भएको स्टक हानौँ न एउटा
RL
RFL.
RLFL RLFL Reliance Finance. अब के भनेको छ त? अब माथि जान्छ कि इन्डिसिजन क्यान्डल भनेको छ, माथि जान्छ कि भन्ने चुच्चो देखाइरहेको छ र येल्लो लाइन पनि माथि गयो भने किन्ने भन्ने सङ्केत दिएको छ यसले। आरएसआईले प्लस पोजिटिभ दिएको छ, तर हामी चाहिँ कहिले किन्ने हो भन्दा आफूसँग छ भने होल्ड गर्नु, किन्नु पर्ने छ भने यो 50मा आएपछि मात्र किन्नु है त।
यो घटेकै छ, भोल्युमले पनि एभरेजमा यस्तो दियो
आएको म्याम, आएको।
है त। अरू के यसरी चुज गर्दै गर्दै हेर्ने। एचडिएल हेरौँ न, एचडिएल एचडिएलले के भनेको छ? आरएसआईले माथि किन्ने बेला रहेछ ल, एचडिएलको ल,
उम्।
एचडिएलको किन्ने बेला रहेछ, म बढ्छ है भन्ने सङ्केत दिन लागेको छ यसले पनि है। यसरी हेर्दै किन्ने, यसरी म्याम के किनौँ भन्ने होइन है। अबदेखि हामी यसरी टक्क इन्डिकेटर लगाउने। अब के रह्यो हाम्रो? Moving average, Bollinger
Bollinger moving
Bollinger band. ओहो, बोलिन्जर ब्यान्डले हामी त यो पुरै साइडवेज देखाएको छ। यो त उसको भयो, एचडिएलको भयो।
एसडिएलको
एचडिएलको अब बढ्छ है भन्ने सङ्केत देखाएको छ। हेर्नु त, मिडिल लाइनलाई पनि के गरेको छ, क्रस भएर माथि जान खोजिरहेछ क्या मिडिल लाइनलाई पनि। मुभिङ एभरेजले पनि अब प्राइस माथि जान्छ है भन्ने कुरा गर्न खोजिरहेछ। यसले यति ठुलो आँ पारिरहेछ। यस्तो बेलामा बेचेर हामी फेरि यसरी तल यो ब्यान्डले छोएर किन्ने हो भने हामी फाइदामा जान्छौँ भनेर पढायो हो नि। अब तल आयो भने हामी वेट गर्ने, 1134 आउँदा किन्ने। अब माथि जान खोज्यो भने यहीँ किनिदिएर पनि यहाँसम्म नाफा कमाउन सक्यो, यहाँबाट तल फेरि भन्न सकिन्छ। र आरएसआईको केसमा पनि ठ्याक्क प्लसमै छ। भनेपछि अब हजुरलाई फाइनेन्सतिर जाउँ, एमपिएफएल हेरौँ, मल्टिपल पर्पोज, यो माथितिर जान खोजिरहेछ आरएसआईले, यसले डिसिजन दिएको छैन, अब बढ्छ कि भन्ने। यो धमिलो धमिलो किन आउँछ थाहा छ? यो धमिलो धमिलो क्लियर छैन क्या, इन्डिसिजन टाइपको छ। त्यस्तो भयो भने धमिलो धमिलो आइदिन्छ। र यो पनि माथि चुच्चोतिर फर्किया छ र यो ब्यान्ड छ नि, यो ब्यान्डलाई छुन लागिरहेको छ। भनेपछि अब त्यो किन्ने बेला अब यो बढ्न थाल्यो भने यो किनिदिँदा हुँदो रहेछ भन्ने भयो। किन भन्दा यो लोवर ब्यान्डलाई छोएर माथि जान खोज्छ भने त किनिदिने हो नि त, अप्पर ब्यान्डमा गएर बेच्ने हो हामीले एमपिएफएल भन्ने कम्पनी, होइन त। अनि टार्गेट कसरी गर्ने त म्याम? यताबाट पनि मिल्छ, यसलाई रेसिस्टेन्स जोन, यसलाई सपोर्ट जोन मान्न सकिन्छ क्या। यताबाट पनि हेर्नु, 650मा किन्ने है, हामीले 650मा किन्ने, लगेर 750मा बेचिदिने, 100 रुपियाँ नाफा। यसरी टार्गेट पुरा। बढ्न त माथि पनि अप ट्रेन्ड मार्केट जाँदै गर्दा त माथि पनि त जान सक्छ नि, तर हामीले यो ट्रेडको लागि त दिनदिनै हेर्छौँ यो, होइन त। अब कुन
यो त डेलीको म्याम यो 7:45 पछि नै हुने यो पनि।
2:45
दुई सरी।
2:45।
बढ्ने भनेको 2:45, किनकि सबै कुरा क्लियर हुनु पर्यो नि त हामीलाई।
आज त 2:45मा पनि आएन म्याम।
हजुर
आज त 2:45मा पनि आएन भने।
आएन,
हजुर,
किन आएन?
अघि हेरेको आएन, अलिक अघि पछि आयो, अलिक पछि।
आइरहेछ त, केही भएर होला। ल अब के हेर्ने त हामीले?
एसएफसिएल हेर्नु त म्याम एकचोटि।
मुभिङ एभरेज हेरौँ है त, एसएफसिएल मुभिङ एभरेज एडाप्टिभ हेर्ने है, मुभिङ एभरेज एडाप्टिभ हेर्ने है, एडाप्टिभ हेर्ने है, मुभिङ एभरेज एडाप्टिभ हेर्ने र मुभिङ एभरेज एडाप्टिभ दुईटा गर्ने है। कति दिनको लागि गराउनु त? दुईटा गर्ने है, मुभिङ एभरेज एडाप्टिभ दुईटा गर्ने। दुईटा गरिसकेपछि एउटा कति दिनको बनाउने? मानौँ एउटा 20 दिनको बनाइदिउँ, होइन 50 दिनको बनाइदिउँ यो मानौँ। ल 50 दिनको यो भयो। यसलाई कलर पनि चेन्ज गर्नु मिल्छ है, स्टाइलमा जाने यसरी यसलाई ग्रिन कलर मानिदिउँ, यसरी जाने अनि गर्ने है त। यसरी जाने, ओके गर्ने, ग्रिन कलर भयो है त। ग्रिन कलर 50 दिनको भयो, यो ब्लू स्काई कलर चाहिँ 10 दिनको भयो। अब भन्नुहोस् त, अघि पढे अनुसार यो मुभिङ एभरेज कतातिर गइराखेको छ? ल भन्नुहोस् त, के भन्नुभयो? एसएफसिएल हो,
हजुर।
एसएफसिएल कम्पनी अब बल्ल यहाँसम्म साइडवेजमा रहेछ, यसलाई आरएसआई पनि लगाइदिउँ। ल मुभिङ एभरेजको भन्नुहोस् त, अघि पढे अनुसार के थियो? सानोले ठुलोलाई काटेर माथितिर गयो भने हामी किन्छौँ,
बढ्छ अब।
बढ्छ।
बढ्छ भन्ने सङ्केत थियो।
र सानोले ठुलोलाई काटेर तलतिर आए पनि घट्छ।
घट्छ।
अब यहाँ के भइरहेछ? हरियो 50 दिनको हो र यो स्काई ब्लूको 10 दिनको। अब यहाँ के भइरहेछ ल भन्नुहोस् त, यहाँ के भइरहेछ? डिसिजन छ त? अझै पनि डिसिजन छ त? काट्न खोजिरहेछ, तल जान्छ कि माथि जान्छ थाहा छैन, होइन?
हजुर, इन्डिसिजन छ अझै पनि।
Indecision.
इन्डिसिजन छ। अब सँगै अरू इन्डिकेटर पनि लगाउने, यसै गरी
बोलिन्जर।
आरएसआई पनि लगाइदिउँ यसरी। आरएसआईले के भनेको छ त? 35मा छ, थोरै माथितिर जान खोजेको हो कि जस्तो देखाएको छ।
यहाँ पनि इन्डिसिजन जस्तै छ।
र म्याकले के भनेको छ? म्याकले पनि माथितिर उँभो लाग्न खोजेको हो कि जस्तो देखाइरहेछ हो एसएफसिएल।
हजुर।
र अब रह्यो बोलिन्जर ब्यान्ड। बोलिन्जर ब्यान्डले के सङ्केत गर्यो? यी दुईटालाई बोलिन्जर ब्यान्डले के सङ्केत गर्यो? यी दुईटालाई ल यो बोलिन्जर ब्यान्डको मात्रै, ल यो बोलिन्जर ब्यान्डले के सङ्केत गर्यो? अब किन्ने बेला हो रहेछ है, एक दिन हेर डिसिजन गर भनेको छ। यो इन्डिसिजन क्यान्डल भनेको छ। यसलाई ल हेर्नु त, इन्डिसिजन होइन यो क्यान्डल कस्तो क्यान्डल?
इन्डिसिजन क्यान्डलै हो।
अनि के सङ्केत गरेको छ?
एक दिनको र wait and see.
Wait and watch हो।
हो, के सङ्केत गरेको छ?
वेट एन्ड वाच जस्तो लाग्छ मलाई।
ओके, वेट एन्ड वाच नै हो, हेर्नुपर्छ। मार्केट घट्यो भने त घटिहाल्छ है त। भनेपछि के बाँकी रह्यो अब? के बाँकी रह्यो?
आरएसआई सिद्धियो, मुभिङ सिद्धियो, बोलिन्जर सिद्धियो, एमएसिडी सिधिहाल्यो।
आरएसआई पनि भइसक्यो भनेपछि
अब हजुरहरूले सेयर है त, अब हजुरहरूले सेयर गर्ने है त, म स्टप गरेँ।
यति नै होला।
अब हजुरहरूको पालो, मेरो पालो सकियो, अब हजुरहरूको पालो। सर सेयर गर्ने, स्क्रिन सेयर गर्ने, आफ्ना स्टकहरू राख्ने, टक्क सर बताउनु है त, है। ल थोरै भए पनि प्लस पोइन्ट पढियो नि त, होइन र?
हजुर।
हजुर।
होइन, अघिल्लो ब्याचभन्दा प्लस पढियो नि त, थोरै भए पनि।
म त अघिल्लो ब्याचमा छुट्टै थियो यो आज फर्स्ट।
होइन, अघिल्लो ब्याचमा चाहिँ अलि त्यो बाइसेल मात्रै भनिएको थियो, यसरी डिपली गइरहेको थिएन इन्डिकेटरभित्र।
हजुर।
ल ल, खै त सेयर गर्ने कसले? म गर्छु भन्नु पर्यो। शान्ति म्याम प्लिज।
म त अलि बिजी छु म्याम, एकछिन पछि गर्छु म है।
हस्, गर्न पर्छ है। ल खै त हाम्रो शान्ति म्याम प्लिज।
हस्।
ल ल, स्क्रिन सेयर गरेर बुझेका कुराहरू सर उ गर्नु पर्यो। ल बोल्दै बोल्दै है त।
मैले यहाँ स्क्रिन सेयर गरेँ, त्यसपछि अब गुगलमा गएँ, त्यसपछि नेप्से अल्फा डट सर्च गरेँ।
मोबाइललाई तेर्सो पारिदिनु नि म्याम, तेर्सो।
यसरी कसरी मैले तेर्सो पार्नै जानेन कि म्याम, कि म ल्यापटपबाट जोइन गरेर गर्ने हो र?
ल्यापटप छ भने ल्यापटपबाट जोइन गर्नु सबभन्दा राम्रो, विकल्पै नभएपछि पो मोबाइलबाट है।
एकछिन।
ल्यापटपबाट सजिलो हुन्छ हजुरहरूलाई छ भने, यदि छैन भने ठिकै छ।
एकछिन है, त्यसो भए म ल्यापटपबाट जोइन हुन्छु, अरूलाई गर्न पठाउनु, त्यसपछि मैले गर्छु।
ल हाम्रो दीपक सर गर्सिन्छ?
हजुर म्याम।
हजुर गर्सिन्छ
हुन्छ।
है। ल ल, गर्नुपर्छ है, गर्नुपर्छ। पैसा कमाउने मामलामा पछाडि पर्नु हुँदैन, पैसा कमाउनु पर्छ। ल ल ल, गरौँ गरौँ गरौँ, जति सेयर गरौँ त्यति जानिन्छ, होइन त अरुण सर?
हो नि म्याम।
हो नि, अरुण सरको
खै यहाँ सर म्यामहरूलाई पैसा कमाउने इन्ट्रेस्ट छैन जस्तो लाग्यो।
है।
अँ।
सर कति एक्टिभ हुनुहुन्थ्यो हो भन्ने बित्तिकै सेयर गर्ने। पैसा कमाउनलाई सेयर गर्नै पर्छ है। यतिकै अल्छी लाग्छ, झन् एक्लै बस्नुभयो भने त अल्छी लाग्छ, या के गर्ने भन्ने हुन्छ। त्यही भएर
मेरो भयो नि।
हजुर
भइरहेछ।
भएको छैन।
भइरहेछ।
भएको छ, भएको।
किन यो?
हजुरको त्यो के टाइप गर्छ हजुरले?
हजुर।
हजुरले के nepsealpha.com type गर्छ नि?
यो त
अन्त त गुगलमा जानु पर्यो नि।
गुगल छ त ती हो ती नेप्से तल रहेछ, नेप्से अल्फा चार्ट तल रहेछ, तल रहेछ नि
किन मेरो उजो हुनु भएन। हजुर।
नेप्से।
नेप्से अल्फा चार्ट।
अँ,
ल
नेप्से चार्टमै जानुहोस् न अब।
ल अब हाम्रो अरुण श्रेष्ठ सरलाई गाइड गर्न अनुरोध गरेँ है त एकैछिन।
हुन्छ म्याम।
किन मेरो गुगलमा गएपछि केही देखाएन कि यहाँ।
गर्छु दिपक सर, गर्छु।
यो गुगलमा गएपछि भएन।
होइन, यो दिपक सरले गर्नुभएको हो यो?
हजुर।
यो कसले स्क्रिन सेयर हजुरले गरिरह हो?
अब मैले गरिरहेको सर यहाँ भएन किन?
भइरहेछ,
यहाँ अर्कोले गरिरहेछ नि यो।
किन मेरो यहाँ देखाउनु रहेछ नि,
बलामी सरले गर्नुभएको जस्तो लाग्यो मलाई त।
त्यही भएर डिस्टर्ब भएको कि मेरो।
ए सुन्दर सरले गर्नुभएको रहेछ ल।
म अफ हुँ एकछिन।
सुन्दर हजुर दिपक सर एकछिन स्टप भइसक्यो, सुन्दर सरले गर्नुभएको रहेछ।
अप्सनै देखाएन है।
सुन्दर सर अब
गइसक्यो गइसक्यो।
कहाँ जानुभयो फेरि?
ल सुन्दर सर।
एफएक्समा जानु न, एफएक्स। त्यहाँ अब तपाईँले लेख्नै पर्यो अब आरएसआई। रिलेटिभ स्ट्रेन्थ इन्डेक्समा टच गर्नु न।
इन्टुमा क्लिक गरिदिनुहोस्।
त्यो के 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 आयो यहाँ?
सरले अरू इन्डिकेटर पनि युज गर्नु भएको छ, सिआरएसआई भन्ने।
सी
आरएसआई एउटा मात्रै युज गर्नुभयो भने हुन्छ, बेटर हुन्छ सर।
ए
एकचोटि यो त्यसलाई डिलिट गर्नु।
पख्नु है त म्याम, म अब सुरुदेखि गर्छु है त। यो कहाँनिर कति स्टप सेयर गर्ने। अब म फेरि सुरुदेखि गएँ है त, एकदम फास्ट जान्छु म अब।
ल फास्ट गइसक्यो।
स्टार 9। अब यो यसमा गयो, यसमा गएर नेप्से अल्फा चार्ट होइन,
हो।
अनि त्यहाँबाट नेप्से चार्ट नेपाल स्टक एक्सचेन्जमै होइन,
चार्टमा हो।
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 त्यसमा गयो, यो हटायो। अब यसमा गएपछि एफएक्समा होइन, अब
एफएक्समा जानु पर्यो।
एफएक्समा अनि सर्च आरएसआई,
हजुर
आरएसआई यसमा जाँदा रिलेटिभ स्ट्रेट इन्डेक्समा
हजुर हजुर
यसमा टच गर्ने। ल
हजुर।
गर्दा इन्टु यो भयो।
अवश्य आयो।
अब आरएसआई आयो,
आरएसआई आयो।
हजुर,
यसको बारेमा भन्नु पर्यो सर, बुझेको कुरा के के बुझ्छु आरएसआई को बारेमा।
आरएसआई त आयो। यो अहिले छेउको यो टुप्पा छ नि यो तल, यो इन्डिङ हुने ठाउँमा चाहिँ यो बजार घट्दो भनेको छ त,
हजुर हजुर।
बजार घट्दो छ 42.95 हो।
हो।
ए यो बेला त किन्न उपयुक्त हुँदैन, अब यो 50 भन्दा माथितिर राम्रो हुन्छ भनेको छ। यो बेला चाहिँ अब त्यही वाच एन्ड हेर ऊ हो कि क्या हो, वाच एन्ड वेट भन्ने हो कि क्या हो
वाच एन्ड वेट पनि हो।
त्यस।
यसको जुन चाहिँ नि टाउको छ नि तपाईँको यो लाइनको टाउको चाहिँ नि माथि उठेको बेला चाहिँ नि किन अलिकति त्यसमा हलचल मचेको बेला चाहिँ किन्ने हो कि। अब यो तलतिर झरिरहेको बेला मार्केट सुस्त छ भन्ने बुझिन्छ कि।
यो हजुर हजुर। अनि हाम्रो यो माथि
कमजोर छ मार्केट, अब 50 भन्दा माथि किन्ने।
माथिको रेखा पनि त, माथिको रेखाले पनि कुनै भनेको छ। यो अब ऊ भन्छ नि, यो कस्तो भने क्यान्डलले पनि त्यस रेड क्यान्डल बनाएको छ, त्यो पनि एकदम भनौँ न त्यो।
क्यान्डलले भन्नुभयो रेड क्यान्डल बनाएको छ। रेड क्यान्डल पनि बनाएको छ, भोल्युम पनि कम छ। अब यो रेड क्यान्डल र मार्केट के अरे भोल्युमले चाहिँ नि के भन्छ भने तपाईँको यो बजार चाहिँ घट्दोमा छ होइन, तर अब बायरहरू के अरे सेलरहरू पनि अब कम हुँदैछ, अब बायर अब हाबी हुने हो कि भन्ने बढ्ला कि भन्ने पनि एउटा होप छ कि यसमा।
हजुर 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 हजुर
किनभने अब पहिला 12 करोड 14 करोडको भोल्युम हुन्थ्यो अरबको होइन, अहिले 5मा झरिसक्यो भनेपछि बेच्न चाहने मान्छेहरू पनि छैन होइन जस्तो देखिन्छ कि।
हजुर हजुर हजुर।
अब मार्केट बढ्छ कि भन्ने पनि आश हुन्छ कि।
त्यहाँ
यसले भोल्युमले चाहिँ यस्तो सिकाउँछ कि भोल्युमको चाहिँ बेस हेर्ने हो भने चाहिँ नि।
हजुर, भोल्युमले त्यो भनेको छ, तर क्यान्डलले चाहिँ एकदम वेटै गर भनेको छ।
अब क्यान्डलले त वेटै गर्ने हो तपाईँको।
क्यान्डल।
अब हामीले अब किन्ने हिसाबमा जाने हो भने चाहिँ दुईवटा क्यान्डललाई वेट गर्नुपर्छ। एउटा ग्रिन क्यान्डल, यो क्यान्डललाई माथि सानो क्यान्डल भए पनि ठुलो क्यान्डल भए पनि यसलाई माथि, जस्तै अहिले 2704मा छ मार्केट होइन, त्यो 27 15 20मा क्लोज भए पनि तर ग्रिन क्यान्डल ठुलो भोल्युम आउनु पऱ्यो कि।
हजुर हजुर
अनि त्यसमा पनि इन्ट्री गर्ने होइन हामीले, त्यो अर्को दिन वेट गर्नुपर्छ तपाईँको डिसिजन गर्नलाई चाहिँ।
हजुर हजुर
अर्को पनि ग्रिन क्यान्डल बन्नुपर्छ, अनि त्यसपछि मात्र हामी भित्र इन्ट्री गर्ने हो किन्नको लागि चाहिँ नि।
हजुर हजुर। अनि हामीले आरएसआईको बारेमा पढ्दाखेरि नि 50 भन्दा माथि र आरएसआई, अब यो त 42.95 42.95 छ होइन।
त्यही त तपाईँलाई अर्को एउटा ग्रिन क्यान्डल आउन साथ एउटा ग्रिन क्यान्डल र अलिकति भोल्युम आउन साथ के हुन्छ भने यो आरएसआईले अलिकति यो मुन्टो अलिकति माथि फर्काउन थाल्छ कि।
अनि यो चाहिँ अब 50। हजुर हजुर हजुर। यो अनि आजको मार्केटमा मार्केट चलिरहँदाखेरि हेर्दाखेरि यो यतिकै हुन्छ कि कस्तो, त्यो सोध्न मन लागेको थियो मलाई।
होइन, यो होइन, चलिरहेको मार्केटमा त तपाईँको हेर्न सकिँदैन होइन, एक दिनको मात्र हुन्छ कि
ए हजुर हजुर हजुर।
यो। नेप्सी अल्फाबाट चाहिँ नि हेर्न मिल्दैन, अरू अरूबाट चाहिँ नि अलिकति हेर्न मिल्छ। अरू अरू त्यो पेडवाला हुन्छ कि चुकुल भन्ने मात्र हेर्न मिल्छ,
ए हजुर
यसबाट चाहिँ मिल्दैन। अब हजुरले त्यही एफएक्समा गएर फेरि अब एमएसिडी टाइप गर्नु पर्यो,
हजुर। एफएक्समै गएर अब केमा गएर भन्नु त?
हजुर, एफएक्समा गएर फेरि MACD type गर्नु पर्यो।
एमएसिडी पनि हेर्नु पर्यो। एमएसिडी त्यो एफएक्समै जानु पर्यो, एफएक्स
एमए
सिडी। हजुर कहाँ बाहिरै जानुभयो क्या हो?
ए
ए ठिकै रहेछ, सिडी सिडी यहाँ हजुरको यो तल देखाएको छ नि,
होइन होइन। हजुर।
तल देखिसकेको थियो, ठिकै छ।
एमएसिडी।
अब यो क्रसर हटाउनु न, तल देखिन्छ कि हजुर। यसलाई टच गर्नु न,
एमएसिडी डिलमा
अर्कै आइसक्यो।
यो त अर्कै आयो त तपाईँको।
अर्कै आयो।
ल हो, अब गर्नु त उयो तल छ नि एमएसिडी भन्ने, त्यही हो, ठिक भयो।
तल तल गएर टच गर्नु न।
अब यो
अब क्लिक गर्नु।
टचै हुँदैन त।
क्रसर यसलाई अब यसलाई पनि हटाइदिनु, क्रस गरिदिनु न यो।
धेरैवटा
एमएससी तिनवटा भएछ, तिनवटा
आमामा कतिवटा तिनवटा आयो।
हजुर।
भएछ,
अब डिलिट गरिदिनु न, एउटा दुईटालाई डिलिट गरिदिनु।
दुईवटा डिलिट गर्नु पऱ्यो।
एमएसिडीमै टच गर्नु होइन, त्यसमा अप्सन आउँछ।
अँ
त्यो आँखा बन्द गरिदिए पनि हुन्छ उतापट्टि,
हजुर।
त्यहाँ आँखा जस्तो देखिन्छ नि एउटा हेर्ने, त्यसलाई क्लोज गरिदिए पनि हुन्छ।
त्यहाँनिर आँखै देख्दैन। सेटिङ।
ल ठिकै छ सर, ल यतिकैमा गर्नु न। ल हजुरले के बुझ्नु भएको छ त्यही भन्नु न। होइन होइन, तपाईँ फेरि बाहिर नजानु।
यसैमा भन्दा पनि हुन्छ सर।
2-3 मिनट हुन्छ सर यसमा। धेरै भयो नि त,
यसैमा यस एनालाइसिस गर्नु न हजुरले।
झन् गाह्रो होला नि
एमएससिडीको तिनवटा छ, एउटै छ छन् त।
तिनटै एउटै त हो सर। अनि
तिनवटा एउटै हान्नु भएको छ त हजुरले, तिनवटा एउटै हुनु।
सर्च गर्दै डिलिट गर्नुपर्ने।
त्यसैको एनालाइसिस गरिदिए पुग्छ कि, नकटाए पनि एनालाइसिस गरिदिनुहोस् न।
ल फेरि बाहिर जानु,
भएन, गयो गयो, बाहिरै गयो।
बाहिरै जानुभयो त हजुर।
त्यसपछि हाम्रो दीपक सर अनि रत्न सरले गर्ने है।
ल म गर्छु सर।
अनि हाम्रो म्याम कता गइस्यो? पार्वती म्याम।
ल
यतै छु म्याम, हेरिरहेको छु।
भयो
ठिक छ, ठिक छ, भयो भयो।
भयो।
भयो भयो सर।
अब यो मैले बुझे अनुसार चाहिँ यो अब येलोलाई
कहाँ जानु
ल ल रत्न सरले गरिदिनु भयो फेरि।
येलोलाई
होइन, सरले सेयर गर्नुभयो एकछिन।
फेरि
रत्न सरले गरिदिनु भयो।
रत्न सर
स्टप सेयर गर्नु
खै भइरहेछ।
डिस्टर्ब आयो नि,
त रत्न सर।
स्क्रिनसट सेयर
पहिला कम्प्लिट हुनु दिनु हो।
ल
यो मैले गरेको मिल्यो होला एमएससिडीको।
भयो भयो,
ल।
मिलिरहेछ मिलिरहेछ सर। त हजुरले भन्नु न कति के एमएसिडीले के देखाइरहेछ भन्नुहोस् न।
एमएससीडीले चाहिँ अब यो जुन येलो कलर चाहिँ तलतिर आएको छ होइन, अर्को येलो होइन ब्लू तल छ, येलो माथि छ, क्रस भइरहेछ।
हजुर
यो चाहिँ मलाई आएन, यो बिर्सिसकेँ मैले, यो थाहा भएन म।
यो लाइन काटेर।
एमएसिडीले चाहिँ के भन्छ भने त्यो तपाईँको क्रसिङ त्यो चाहिँ ब्लू
मेरो सेयर भइरहेछ न।
माथि गएको बेला हेर्नुहोस्, हिस्टोग्राम पनि माथि गइरहेछ होइन। यसले पनि तपाईँलाई डिसिजन दिँदैन कि अहिलेको यो हेर तलै झरिरहेछ, मार्केट तलै जान्छ भन्ने यसले
हजुर।
सङ्केत
एमएसिडी मार्केट तलै जान्छ भन्ने देखाइरहेछ, देखाउँछ कि अलिकति।
मार्केट अहिले तलै गइरहेछ।
आरएसआईले जति लास्ट विक देखाउँछ,
अब
भोल्युम कम छ।
यसले वाच एन्ड वेट भन्छ है क्या हो
ओके, यो
यो अवस्थामा?
वेट एन्ड वाच
एमएसिडीसँगै आरएसआई पनि हेर्नुपर्ने हुन्छ। आरएसआई सँगै हामीले
हजुर।
सँगै हेर्नुपर्छ।
भोल्युम पनि हेर्नुपर्ने हुन्छ। त्यसपछि हामीले चारवटा इन्डिकेटर हेरेपछि एउटा डिसिजन गर्ने हो हामीले।
आरएसआई
अब के हुन्छ त भनेर त्यही अनुसार जाने हो। अब मार्केट बुम बुम हुन्छ भनेर लेख्नु भएको छ, पक्कै पनि बुम बुम हुन्छ है त।
भोलि नभए नि पर्सिबाट बुम बुम हुन्छ।
अहिले सेयर बेच्ने होइन, बेच्ने बेला होइन। अब मुन्टो माथि फर्किने बित्तिकै किन्नु पर्छ है। मुन्टो माथि फर्काउने बित्तिकै हामी बाठो भएर किन्न पर्छ। र हजुरले त्यहाँ सर्च बारमा गएर हजुरसँग भएका स्टकहरू टक्क सर्च गर्दै जानुपर्छ।
यो
यसमै हो म्याम, जस्तै यसमा हो म्याम।
होइन नि सर, त्यो हजुर त गुगलमा गइस्यो।
ए
नेप्से अल्फा चार्टमा जानु न।
एफएक्समा जाने हो सर, एफएक्समा अघि मैले त्यत्रो भनिरहेको छु एफएक्स भनेर, एफएक्स
भइरहेको छ त।
एफएक्समा गएर अब यसमा आफ्नो भएको
हो, यही जाने हो।
मुभिङ
हो अब
अनि
एभरेज,
भयो, मिलेछ मिलेछ, सर्च गर्नु न।
आफ्नो
मुभिङ एभरेज
आफ्नो
होइन होइन,
त्यहाँ त स्टक चुज गर्ने होइन, इन्डिकेटरमा गएर त्यहाँ स्टक चुज गर्ने होइन क्या।
हजुर। ल ल, म त बाहिर निस्केँ अब है।
हरेस खानुभयो सरले।
म बाहिर निस्केँ अब।
त्यसै कारण प्र्याक्टिस गर्नुपर्छ भनेर म्यामले भन्नुभएको कारण यही हो। हजुरहरू अलिकति डर मानिराख्नुहुन्छ
होमवर्कै आउँदैन आजकल त, होमवर्क फिट्टो आउँदैन आजकल त। ओहो, गृह कार्य
भन्नासाथ अघि बढिहाल्नुपर्छ के सर। जो अगाडि बढ्यो त्यही त्यसले राम्रोसँग बढ्दै जान्छ, पछि परे
खै दिपक सर
हजुर म्याम।
पछि परेको परै हुन्छ।
जाउँ न, छिटो गर्नु पर्यो, झ्याम झ्याम गरिहाल्ने के, टाइमको म्यानेज गरिहालौँ न।
ल दिपक सर गरिहाल्नुहोस् त।
ल अरुण सरले भने जस्तै बढ्नुपर्छ अगाडि, छिटो छिटो झ्याम झ्याम जाने, अगाडि बढ्ने, बोलिहाल्ने। एकजनाले सेयर गर्दा अरूजना म्युट बस्दिनु भयो भने सजिलो हुन्छ है। ल दिपक सर भएन,
हजुर, मेरो त पहिलाको सेम त्यस्तो देखाइरहेको छ म्याम।
यहाँ कसैको पनि सेयरिङ छैन यहाँ। ल रत्न सर प्लिज, हाम्रो म्याम कता जानुभयो?
किन त्यस्तो भयो त?
पार्वती म्याम,
हजुर, सुनिरहेको छु म्याम।
हाम्रो शान्ति म्यामले गरिसक्नु भयो होइन?
शान्ति म्याम हुनुहुन्न अहिले।
मेरो गुगलमा जाने बित्तिकै अप्सनै आउनु त म्याम फेरि।
हजुर, पहिला स्क्रिन
के भयो?
किन?
सेयर गर्नु पऱ्यो नि हजुरले।
सेयर गरेछु त मैले सर, यहाँबाट त भएन र?
छैन, देखाएको छैन, तपाईँको स्क्रिनै देखाएको छैन।
सेयर भएको छैन सर, त्यो तलको उसमा जुमको उसबाट सेयर भन्ने अप्सन छ, त्यहाँबाट देखाउनु, सेयर गर्ने तल ग्रिन कलरको।
शान्ति म्याम रेडी भयो हुनुभएको जस्तो छ, शान्ति म्यामलाई दिनु न त।
ल शान्ति म्याम है त्यसपछि।
भएन।
ल दिपक सरको भएन, अब शान्ति म्याम प्लिज अगाडि बढ्छु। झ्याम झ्याम गरिहाल्ने के, त्यसपछि पार्वती म्याम। ल दिपक सर सुरु भएपछि दिपक सर, त्यसपछि रत्न सर है। सुई सुई टाइम चाहिँ म्यानेज गरिहालौँ है। ठ्याक्क रेडी पारेर बस्ने हो के, हजुरहरू रेडी पारेर बस्नु होला।
यो चाहिँ हो कि अब
ल त्यो माउसलाई पनि झ्याम झ्याम चलाइहालौँ न।
बोल्नु पनि
ओके, यसलाई इनलार्ज गर्छु, इनलार्ज माथिबाट ठुलो बनाइछु न।
यहाँबाट हो?
यताबाट यताबाट माइनस को यतापट्टि सँगै।
त्यो कोठा छ नि एउटा, कोठा छ नि एउटा, हो त्यसबाट हो।
हो त्यही त्यही।
ल नेप्से अल्फा डट ए नेप्से चार्ट, नेप्से अल्फा चार्ट तल रहेछ, तल हेर्छु
अँ ल अब जानु, तल तल छ हो।
हो। ल
ल यसमा जानुहोस्।
त्यसपछि गइछु, ल नेप्से चार्टमै गइछु। ल Deepak sir, Parvati ma'am ready भइसक्यो है।
Okay ma'am.
ठिक्क पारेछु खोलेर। के भयो म्यामको साउन्ड?
ए, ल्यापटपै ह्याङ गयो क्या हो मेरो त।
ल्यापटप ह्याङ होइन,
छैन छैन, चलि घुमिरहेछ,
नेट स्लो हो।
नेट स्लो भयो होला। आयो।
Net slow.
उम्।
के यो फीलाई, यो पैसोलाई काटिदिनु पर्यो। पैसो देखाएको देखाइ गर्छ कि नेप्सेले फेरि। त्यसलाई क्रस चिन्हमा गएर काट्नु यतापट्टि।
ए क्रस त्यहाँ बक्सभित्र भएको क्रस चिन्ह छ नि,
ए, यता मैले उस नदेखेको।
इन्टुलाई काट्ने,
ल
यो एलो पनि थिच्दैन न।
त्यो माथिको नोटिफिकेसन एलो गरिदिनु न।
इन्टुमै काट्नु।
ठिक छ।
ल
ल एफएक्समा जाने अब।
ल
एप्समा अनि यसमा।
हो, अहिलेसम्म पढेका चारवटा इन्डिकेटर टक्क टक्क एउटा एउटा लगाउने अनि ब्रिफिङ दिने, के गर्दो रहेछ त यो इन्डिकेटरले भनेर ब्रिफिङ दिनु पर्यो
हजुर।
के यसरी हो?
है त। ल Parvati ma'am, Deepak sir ready हुनु होला है।
किन नगर्ने मान्छेले किन निकाले?
हस्।
आरएसआई तल आइसक्यो।
रिलेटिभ स्ट्रेन्थ इन्डेक्समा तपाईँले छुनु न, तल देखाएको छ नि तलको, यसमा क्लिक गर्नु।
ए।
गीता म्याम,
हजुर।
त्यो सेयरबाटै जाने होइन र?
छोएर
हो।
माथि माथि इन्टुमा काट्नु अब माथि
किन हुँदैन कि?
अब तपाईँ इन्डिकेटरमा हो,
दाहिनेपट्टि इन्टु आएर हो।
तपाईँले पनि दुईवटा गर्नुभएछ।
ल यसको ऊ ब्रिफिङ दिनु त, के हो यसको कुरो? के हो म्यामको नेप्से र हाम्रो नेप्से फरक हो र?
अब
यो त माथि नै उकालो लाग्छ त।
यो त मात्र जाला जस्तो छ त।
उम्।
होइन, म्यामले उतातिर सार्नु भयो क्रसर, यता सार्नु न। भाद्र 26 गतेतिर ल।
लौ न रत्न सर, अहिले नगरिदिनु न।
फेरि रत्न सर आउनु। रत्न
रत्न सर गयो फेरि।
ल सर र भनिदिनु पर्यो आरएसआई को बारेमा म्याम, ठुलो स्वरमा माइक लगाए जस्तै गरी।
नेप्से कसरी बढिरहेछ यहाँ, हरियो क्यान्डल दुइटा जमेर।
खै त्यो म्यामको त्यो सर यता जान्छ नि।
यसो म्याम यता सर र यसरी बिचमा राखेर यसो सार्नु त, त्यसलाई सारिदिनु त।
म्यामले के के थिचिस्यो मलाई, ल रिमोट दिस्यो, ल ल रिमोट दिस्यो मलाई। म्यामको त ऊ नेटै गए जस्तो छ। हो, म्यामको नेट गयो ल।
म्यामको नेट गयो, अब अर्को म्यामले सुरु गर्नु पर्यो।
अँ सुरु गरिहालौँ त ल।
अँ।
ल एकछिन है म्याम, ल।
एकछिन नभनी दिपक सर, ल ठिक्क पारेर राख के, ठिक्क जो रेडी हुनुहुन्छ त्यो अगाडि सेयर गरिहाल्नु त।
हजुर।
हो पार्वती म्याम, ल ठिक छ।
खोइ त। देखिएछ म्याम?
ल देखिएछ।
स्क्रिन
के आयो त यो फेरि?
सेयरिङ स्क्रिनमा थिच्नु पर्यो।
खै त।
खोइ त आएन त यसमा।
गुगल क्रोममा जानु।
अनि त्यो माथि you're sharing स्क्रिनमा थिच्नु न।
त्यो यसमा थिचिरह हो, खोइ टचै भएन।
हजुरको पनि टच भएन।
यो चाहिँ टचै भएन ल।
भोलि दिनभरि प्र्याक्टिस गर्ने है त।
Okay ma'am.
ल।
मेरो सायद यसबाट हुँदैन जस्तो लागिरह, ल्यापटपबाटै गर्छु म भोलि।
ल्यापटप छ भने ल्यापटपबाट जोइन हुने हो कि सेयरका क्लासहरूमा त।
हजुर।
दिपक सर ल।
यसबाट अस्ति नै पनि भएको थिएन एकचोटि गर्न खोज्दा।
ल
हजुर, म
हजुर।
मेरो पनि देखाउन कि टचै हुन्न ma'am, display over other app मात्रै भन्छ।
भएन।
भएन नि मेरो, किन यस्तो भयो?
ल रत्न सर,
ल अर्को होस्, next next.
Next Ratna sir please, हजुरको अगाडि थियो।
त्यो मैले बुझेँ,
खै रत्न सर हराउनु हो।
कता कताबाट जाने भन्ने कुरा मैले सब बुझेँ, तर मेरो स्क्रिन सेयर भएन कि म्याम मेरो।
ल दिपेश सर हजुरले बताइदिनुहोस् त के कसरी यो मोबाइलबाट सेयरिङ गर्ने।
हजुर म्याम।
सबै दिपक सरको मोबाइलबाट सेयरिङ भएन रे, कसरी हो बताइदिनु पर्यो।
मोबाइलबाट गर्नु पऱ्यो म्याम, मोबाइलमा जोइन हुनुपर्छ म।
होइन, सिस्टम बताइदिनुहोस् न दिपक सर।
मोबाइलबाट हुने?
अँ।
ओके, सेयर गर्ने भन्नु सरलाई।
त्यही सेयरिङ त भएन भने, सेयर भएन रे।
तर त्यो सेयरको बटनमा दाब्छु अनि स्क्रिनमा दाब्छु। मोबाइलमा भएपछि अप्सन आउँछ, स्क्रिन भनेर अप्सन आउँछ होला होइन? आएको छैन तपाईँको? सेयरको बटन दाब्छु त
आएको छैन कि सर।
के के देखाउँछ तपाईँले त्यो दाबेपछि?
स्क्रिनमा नि गएँ सर म।
हो, स्क्रिनमा गएर त्यसलाई चुज गर्छु।
हजुर।
स्क्रिनमा गएर चुज गर्छु।
चुज गर्ने त स्टार्ट now भन्ने छ कि।
हो, स्टार्ट now गर्छु त्यसलाई, अनि 3 2 1 गो हुन्छ नि, आउँछ।
त्यसपछि आएन कि सर।
स्टार्ट now पछि के भनिरहेको छ?
त्यसपछि त यहाँ हजुरको फोटो मात्र देखाइरहेछ अरू।
स्टार्ट now मा दाब्छु कि नै?
दाबिसकेँ सर मैले।
फेरि एकचोटि सेयरमा अनि स्क्रिनमा क्लिक गर्नु।
स्क्रिनमा पनि गरिसकेँ मैले।
त्यसपछि ओके गर्नु न, आउँछ होला नि त्यहाँ।
त्यसपछि गुगलहरू सबै देखायो यहाँ होइन। अनि गुगलमा मैले टच गरेपछि फेरि त्यो अप्सनै आउन्न क्या सर, यो allow display over the app भन्यो कि।
ए हो, त्यो गर्नु पऱ्यो, अलो गर्नु।
हजुर।
अलो गर्नु, अलो। तपाईँको सेटिङमा त्यो अलो भएको रहेछ जुम एपलाई।
खै त फेरि अहिले गर्दा पनि भइरहेन सर।
अलो गर्नुभयो?
हजुर।
अब फेरि एकचोटि सेयर गर्छ, अब हुन्छ।
फेरि ब्याक भएर।
अब जुम एपमा गएर।
ल, नौ पनि भइसक्यो।
किन यस्तो हुन्छ?
भयो सर?
भएन नि सर।
ल ठिकै छ सर।
सेटिङको प्रब्लम हो त्यहाँ। अब भयो भयो, भइरहेछ त। स्टप नगर्नु कि, अब सिधै ब्याक जानु, सिधै उसमा जानु,
हजुर।
सिधै ब्याक जानु, स्टप नगरेर सिधै ब्याक गुगलमा जानु।
हाम्रो रत्न सरको भयो।
ए
ल
आइप्याडबाट गरेर राख्नुपर्छ, आइप्याड नाइस।
ल, ठिक्क पारेर राख्नु भएको रहेछ। अब बोल्न पनि त पर्यो नि, देखाएर मात्र भएन।
मेरो सिस्टमको बिग्रेको बिग्रेर के हो सर यो?
हजुर,
मेरो किन भइरहेको छैन?
हजुरको के भयो डिभाइस?
सेटिङमा के प्रब्लम हो कि?
म्युट रहेछ त म्याम,
हजुर,
म्युट छ कि क्या हो?
छैन छैन म्युट।
ए तलको एमएसिडीबाट भनौँ कि म्याम?
हो, आरएसआईबाट सुरु गर्नु।
ए आरएसएबाट। अब आरएसएको अलिकति मुन्टो चाहिँ तल भइरहेछ होइन। यो 14 दिनको हो। यसले चाहिँ 50मा किन्ने, 70मा बेच्ने। अहिले चाहिँ यो 42.95मा भइरहेछ। अहिले चाहिँ अब किन्ने पनि अलिकति बेला भएको छैन। यो अलिकति माथि मुन्टो भएपछि चाहिँ 50 भएको बेला किन्दाखेरि चाहिँ अब राम्रो हुन्छ। 70मा भएपछि चाहिँ अलि बेच्ने। अब बिगिनरको लागि 70, अब अलि एक्सपिरियन्स मान्छेलाई भए 80सम्ममा पनि बेच्दाखेरि हुन्छ। अब
सरले आफ्नो स्टक लगाएर बोल्नुहोस् न। यो नेप्सेको त अरूहरूले पनि भइसकेको छ, सरले आफ्नो स्टक लगाएर भन्नुभयो भने राम्रो।
हजुर, ए मेरो स्टक
हजुर, त्यहाँ
भएको।
मेरो
नेप्सेमा गएर तपाईँले अर्को राख्नु न, आफ्नो स्टक राख्नु।
आफूसँग भएको।
यो ट्याबमा गएर म नेप्सीमा गएर भन्छु। त्यसो भए नेप्स त्यो माथि छोपिरहेको छ क्या, त्यो क्लिक गर्नेलाई छोपिरहेको।
अलिक तल यसो स्क्रोल गरेर तल ल्याउनु न।
ए हुन्छ हुन्छ, त्यो छोपिरहेको रहेछ, त्यो सर्दै सर्दैन।
ए त्यो हाम्रो जुमको फोटोहरू छ, यताउता सारिदिनुहोस् न, सरिहाल्छ। यसो तलतिर लैदिनुहोस् न।
ल्यापटपबाट हुन्छ कि हेर्छु ल, ट्याबबाट गरिरहेको छु।
होइन, यसैबाट पनि हुन्छ हुनलाई।
यो सर यो क्लिक गर्ने ठाउँमा ठ्याक्कै त्यसले छोपिरहेको छ माथि क्या म्याम।
त्यसलाई हातले यस्तो यस्तो गर्छ न, सर्छ।
फोटोलाई क्लिक गरेर तल माथि सार्छ नि त प्लस प्लस जस्तो आउँछ नि।
भएन म्याम,
ठिकै छ सरले फेरि सुरुदेखि जानु न।
ल यही नेप्सेकै भन्नु ल, ठिकै छ।
यो नेप्सीकै भनौँला नि होइन। अब यो सरेन, म भोलि त्यो हेर्छु। अब एमएसिडीको भनौँ कि म्याम?
हुन्छ हुन्छ।
अब एमएसिडी अहिले चाहिँ अब पहिलोलाई क्रस गरेर हरियो निलोले क्रस गरेर तल आइरहेछ। तल आएकोले चाहिँ अब मार्केट चाहिँ अलिकति अब डाउनै छ अहिले। उसले पनि क्यान्डल स्टिकले पनि अब इन्डिसिजन क्यान्डल्स भएकोले चाहिँ अहिले वेट एन्ड सी नै गर्यो भनिरहेछ। अब यहाँ पनि चाहिँ यो एमएसिडीले पनि वेट एन्ड सी भनिरहेछ। यो चाहिँ 12 दिनको र 26 दिनको हुन्छ के अरे होइन म्याम? अनि अब यसको चाहिँ अहिले हेलोजिन त्यो पनि तलै भएको छ। अब चाहिँ बोलिन्जर ब्यान्ड भनौँ कि मुभिङ भनौँ म्याम? अब बोलिन्जर ब्यान्ड अहिले ठ्याक्क चाहिँ क्यान्डललाई काटेर अलि फुक्नु फुक्नु पनि खोजिरहेछ, अनि तल पनि जान खोज्दैछ। त्यो भएर चाहिँ बोलिन्जर ब्यान्डले फुक्न खोज्न चाहिँ खोजेछ, तर चाहिँ इन्डिसिजन क्यान्डल भएकोले चाहिँ यसले पनि चाहिँ अब वेट एन्ड सी नै भनिरहेछ भन्नु पर्यो। अनि मुभिङ एभरेज एड्याप्टिभले पनि अब सिधा चाहिँ जान खोजेको छ, यो तल मुन्टो पनि फर्केको छैन, माथि पनि गएको छैन। अब यसले पनि निष्कर्षमा चाहिँ वेट एन्ड सी नै भनिरहेको देखाइरहेछ। अनि यसको भोल्युम चाहिँ हेर्ने हो भने भोल्युमको पनि
540 देखाइरहेको छ नि सर,
हजुर
त्यही हो भोल्युम भनेको।
तलपट्टि छ नि हाम्रो हिस्टोग्रामनिर
भोल्युम हजुर
यो रातो रातोमा देखाइरहेको छ नि माथि,
माथि, हिस्टोग्राम भन्दा माथि, आरएसआई भन्दा माथि।
आरएसआई भन्दा माथि।
ए
हजुरले उता गएर जानुभयो।
उता जानु पर्दैन सर।
यही हो
एमएसिडी छ, आरएसआई छ।
भोल्युम भनेको, यो बिचको हो के सर? ए आरएसआई र बोलिन्जर ब्यान्डको तलको बिचको त्यो ड्राफ्ट छैन, त्यो सबै म भोल्युम हो।
ए यो लाइन चाहिँ त्यो ऊ देखाउने माथि अब अङ्क देखाउने चाहिँ कति 10.15 त्यो होइन होला मुभिङ।
हजुर, त्यो 10.15 भनेको आज घटेको रेट हो के सर?
हजुरले कहाँ
माइनस 2704मा 10 पोइन्ट
माइनस गएको त्यो आज 10.15ले माइनस गयो भनेर देखाएको हो। भोल्युम भनेको यहाँ त छैन, 5
त्यो 10 पोइन्ट माइनस
त्यो दुध नखाने
अर्ब 40 करोड
अनि भोलि खाने
देख्नु भएन यहाँ?
5 अर्ब 40 करोडको
अङ्कमा हेर्नु न, अङ्कमा हेर्नु न, अङ्कमा 2000को तल हेर्नु न।
आइदियो के राख्नु के भाँडामा पकाउनु, औषधि खाने बेला भइसक्यो त कति बेला।
भोल्युमको लाइन कुन छ? त्यसको लाइनको सिधा
यसमा खानु त्यो।
भोल्युमको माथि छोपिरहेको छ कि अब
ल ठिकै छ ल।
कहाँ छोप्नु, हामीले देखिरहेछ तपाईँको, अब तपाईँले देख्नुहुन्न,
कोही देखेन त मैले त।
हामीले त देखिरहेछ,
5.40 उ छ नि त,
अझ 5 पोइन्ट चान्चु नै हो हुन त अघि मैले हेरेको।
ल ठिक छ, भोल्युमको बारेमा ल
त्यही त हो।
त्यही नै हो भोल्युम।
बुझ्नु भएको रहेछ। अब ठिकै छ, प्र्याक्टिस गर्नु होला, आफ्नो स्टकहरू राखेर एकदमै प्र्याक्टिस गर्नु होला।
त्यो दुईटा डिभाइस चलाएपछि झन् अल्मलिने रहेछ क्या, ट्याब र त्यो ल्यापटप चलाएको।
प्र्याक्टिस पेन भनेको हो यो सर।
ल्यापटपमा चाहिँ कहिले चाहिँ अब नेटको बिग्रिने त्यो भएर। हस् हस् म्याम।
हस् ल, हजुरहरू सम्पूर्णले प्र्याक्टिस चाहिँ मोर प्र्याक्टिस चाहिन्छ है। मैले दिने भन्दै आएकी छु, मैले दिने भनेको जम्मा 20% हो, 80% आफ्नै मेहनत हो। मैले मेहनत गरेँ भने मैले कमाउँछु, हजुरले मेहनत गर्नुभयो भने हजुरले कमाउनुहुन्छ। त्यसकारण हजुरहरूलाई मैले एउटा बाटो मात्रै देखाइदिने काम हो, मेहनत त आफूले गर्नु पर्यो नि, र नबुझेको कुरा सोध्नु पर्यो।
3 दिन साइटमा गयो, त्यो भएर साइट भिजिटिङ गरेँ 3 दिन।
त्यसकारण त्यही भएर एकदमै मेहनत गर्नुहोला, होमवर्क पनि पठाउनु होला, यो कसो छ के छ भन्दै है।
गीता म्याम, मेरो किन सेयर भएन? म पटक पटक ट्राई गरेँ, मेरो मोबाइलको समस्या हो कि?
हजुरको डिभाइसमै के भयो के, नत्र हाम्रो शान्ति म्यामले पनि गर्नुभएको छ, पार्वती म्यामले पनि गर्नुभएको छ मोबाइलबाट।
त्यो मेरो त्यो अप्सन होइन देखाउँदैन, किन भयो त्यस्तो?
हजुरको डिभाइसमै केही हो कि एकचोटि हेर्छु न है।
हजुर हुन्छ म्याम।
अनि म भोलि के भन्छु भने भोलि न्यू सेसन, फेरि नयाँ सेसन रहेको छ, भोलि पनि रेगुलर जोइन हुनुहोला र आफ्नो होमवर्कहरू पनि पुरा गर्नुहोला। पक्कै पनि हाम्रो नेप्से बढ्छ नि, बढेपछि हामी मजाले कमाउँछौँ, त्यसकारण अहिले टक्क जान्ने चाहिँ हुनुहोला भन्दै एकदमै भन्दै आजको सेसनलाई यति नै थाती राख्ने है त।
अलिअलि धैर्य गर्नु पर्यो।
ल, हामीले यतिन्जेल लिएको क्लासमा के कस्तो रह्यो जस्ताको तस्तै भनिदिन हुनको लागि हाम्रो सुन्दर बलामी सरलाई विनम्र अनुरोध गरेँ। प्लिज सर, जस्ताको तस्तै भनिदिनु होला।
अब मैले भन्नु पर्दाखेरि चाहिँ अब म्यामहरूले चाहिँ धेरै राम्रो मेहनत गरेर भन्नुभएको हो, सिकाउनु भएको हो। हामीले चाहिँ अब सुरु सुरुमा भयो होला, अब अलि उ भएको छ। अब जे होस्, बुझ्ने भए भए राम्रै बुझिन्थ्यो होला, अलि कस्तो भएर अब राम्रै छ यो, अब बुझेकै छ। अब यसमा हामीले मेहनत गर्नुपर्छ, 80% चाहिँ, ए 80% हामीले मेहनत गर्नुपर्छ, अलिक बढी नै भन्ने मलाई लाग्छ। अब यो फेरि फेरि अब फेरि यसो हेरेर अब यो मैले चाहिँ अब अहिलेसम्म यो 7 दिनको सेसन लिँदाखेरि अब क्यान्डलको बारेमा बुझेको थिएन, अब त्यो बाटाहरूको बारेमा बुझेको थिएन, क्यान्डलको त्यो स्टिक बारेमा बुझेको थिएन, हरेक कुराहरू अलिअलि बुझियो। अब सपोर्ट जोन र रेजिस्टेन्स जोन पनि थाहा भयो अलिअलि। अब त्यसमा कहाँ बाई सेल गर्ने, आज झन् हामीले चाहिँ अब यो अर्को जुन यो एमएसिडी आरएसआई यसको बारेमा थाहा थिएन, यो पनि थाहा भयो अलिअलि। अब झन् झन् थाहा हुँदै जान्छ भन्ने मलाई विश्वास छ।
ओके, धेरै धेरै धन्यवाद हाम्रो सुन्दर बलामी सरलाई भन्दै मैले हाम्रो दीपक सरलाई, प्लिज सर, दीपक सर, हजुरले यो हाम्रो सेसन लिएर कस्तो लाग्यो? अब हजुरले चाहिँ हामीबाट के अपेक्षा गर्नुभएको थियो, पाउनुभयो या भएन, या हजुरको त्यो 5000 डुब्यो या साँच्चीकै मैले ठिक ठाउँमा लगानी गरेँ भन्ने जस्तो लागेको छ, जस्ताको तस्तै भनिदिनु हुन विनम्र अनुरोध गरेँ। Please Deepak sir.
हजुर म्याम, मैले मेरो कमजोरी होला होइन, मैले अब पहिलाभन्दा त धेरै कुरा बुझेँ। म अन्धधुन्द लगानी गरेँ म्याम, लगानी पनि मैले अलिक ठुलो गरेको छु भनेर हजुरलाई मैले आज मात्रै भनेँ नि त। अब म क्लास अब रेगुलर जोइन हुनु पाउँदिनँ, मेरो आफ्नो प्रब्लम हो, पर्सनल प्रब्लम हो। अनि मैले त्यो हजुरले पठाएको रेकर्डहरू पनि मैले बारम्बार हेर्न पनि पाएको छैन कि। अनि क्लास लिँदा मैले प्रष्ट सबै कुरा बुझिरहेको छु। अब कन्टिन्यू क्लासमा फेरि पनि जोइन हुन पाइन्छ भन्ने कुराले म अब धेरै कुरा सिकिरहेको छु, अझ सिक्ने छु। अनि जिरोबाट अब मैले लगानी सुरु गरेँ। अब अन्धधुन्द लगानी गर्न हुँदो रहेछ, अब बुझेर जानेर गर्ने भने फसिन्न भन्ने कुरा, सबै कुरा क्यान्डलको कुराहरू होइन, तपाईँको आरएसआईका एमएससिसिडीका कुराहरू सबै कुरा आज अस्तिभन्दा पनि आज एक्स्ट्रा दिनुभएको छ। तिनी कुराबाट हेरेर अब मात्रै अब कम्पेयर गरेर कुन स्टक किन्ने, अब सबै कुरा हेरेर मात्रै किन्नुपर्छ, कहाँनिर बेच्ने कहाँनिर किन्ने। अनि अन्धधुन्द किन्नभन्दा पनि कहाँ इन्ट्री हुने कहाँमा सेल गर्ने भन्ने कुरा बुझ्नुपर्ने रहेछ भन्ने कुरा मैले बुझेँ।
दीपक सर, मैले एउटा क्वेसन राखेँ हजुरलाई। हजुर जस्तै साथीभाइको हो हल्लामा फसेर पनि सेयर किन्नु भएको छ, उहाँहरू फस्नु भएको छ, उहाँ जस्ता व्यक्तित्वहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
हजुर।
उहाँहरूले अब यसरी अन्धधुन्द सेयर नकिन्नुहोस्, अब अध्ययन गर्नुहोस्, क्लास लिनुहोस् होइन। आफूले नबुझिकन यसरी गर्दाखेरि अब ठुलो खाडलमा फसिँदो रहेछ। त्यस कारणले नलेज बिना अब नकिन्नुहोस्, कसैको हल्लाइमा आफन्ती भए पनि साथीभाइ भए पनि हल्लामा फसेर यसरी नगर्नुहोस्, सिकेर मात्रै ट्रेनिङ गरेर नलेज भए किन्नुहोस्, नभए बरु यत्तिकै बस्नुहोस् भन्न म चाहन्छु।
ओके, धेरै धेरै धन्यवाद हाम्रो दीपक सरलाई मिठो फिडब्याकका लागि। सँगै मैले हाम्रो यहाँ साइडमा देखिसकेकी छु शान्ति पल्ली म्यामलाई। प्लिज शान्ति म्याम, हाम्रो क्लास कस्तो लाग्यो हजुरले जस्ताको तस्तै भनिदिनु हुन विनम्र अनुरोध गरेँ। Please Shanti ma'am.
धेरै धेरै धन्यवाद गीता म्यामलाई, हामीलाई चाहिँ यो फिडब्याक सेसनको लागि चाहिँ हजुरले चाहिँ फिडब्याकको लागि चाहिँ हामीलाई सेसन दिनुभएकोमा हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद। नमस्कार यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूमा। मेरो नाम शान्ति बल्ली डालामी, ठेगाना बोगनासकाली गाउँपालिका वडा नम्बर 4 पाल्पा। आजको म यो सेयर मार्केटमा चाहिँ 7 दिन क्लासमा चाहिँ लिँदाखेरि चाहिँ म सुरुमा आउँदा चाहिँ यो सेयर मार्केटको बारेमा यास पनि थाहा थिएन। अहिले चाहिँ धेरै जानकारी भयो, जस्तो आइपिओ अनि यापिओ भनेको मैले धेरै सुनेको। अब त्यसलाई अब त्यो प्रोसेसमा अनि प्राइमरी मार्केट सेकेन्डरी मार्केट भनेको सुनेको, तर पनि प्राइमरीमा जाँदाखेरि चाहिँ आइपिओ भरिसकेपछि अनि यापिओ भरिसकेपछि बल्ल दोस्रो सेयर मार्केटमा जानुपर्ने रहेछ। लगतै क्यान्डलको बारेमा मैले सुनेकै थिएन, अनि त्यो रातो क्यान्डल के हो अनि हरियो क्यान्डल के हो, अब अनि बजारमा कसरी जाने, अनि मैले पनि सुनेको थिएँ कि यो सेयर बजारमा जाँदाखेरि एकदमै पैसाले आनन्द तरिकाले कमाउन सकिन्छ, एकदम यो चाहिँ एकदम प्रमुख स्रोत हो भनेर चाहिँ मैले सुनेको थिएँ। तर कसरी जाने अनि कुन प्रक्रियामा जाने, अब कस्तो हुँदा बेच्ने, कस्तो हुँदाखेरि चाहिँ हामीले किन्ने भने एकदम मजाले गजब तरिकाले चाहिँ मैले यो सिक्न पाएको छु। आशा छ म यो महिनाभरिमै अझै 4 हप्ता सकेसम्म रेगुलर पनि बस्नेछु। गजब तरिकाले सिक्यो। अब म्यामले भनेको होमवर्कहरू चाहिँ गर्न मैले पाएको छैन, यसमा म क्षमा प्रार्थी पनि छु, किनकि अब यस्तै कार्यव्यस्तताको कारणले हुन त यो मेरो आफ्नै कमजोरी हो, त्यो पनि मैले एकदमै महसुस गरेको छु। अन्त्यमा चाहिँ म्यामलाई धेरै धेरै thank you. अझै नबुझेको कुराहरू सोध्नेछु, साथै अपेक्षा राख्दै म्यामलाई फेरि पनि धेरै धेरै धन्यवाद। हस् म्याम।
ओके, धेरै धेरै धन्यवाद हाम्रो शान्ति पल्ली म्यामलाई यो मिठो फिडब्याकका लागि। साथै हाम्रो पार्वती प्याकुरेल म्याम हुनुहुन्छ। पार्वतीजी म्याम, प्लिज हजुरलाई कस्तो लाग्यो हाम्रो सेसन जस्ताको तस्तै भनिदिनु हुन विनम्र अनुरोध गरेँ। प्लिज म्याम, हजुर म्युट हुनुहुन्छ, अनम्युट गरेर बोलिदिनुहोस्।
हजुर म्याम, हजुरलाई पनि धेरै धेरै धन्यवाद। सबैजनालाई। मेरो नाम चाहिँ पार्वती प्याकुरेल हो। मैले योभन्दा अगाडि चाहिँ सेयर मार्केटमा हल्का फुल्का लगानी पनि गरेको थिएँ, तर मार्केटको बारेमा त्यति जानकारी थिएन। अन्धाधुन्दा हावाको तालमा चाहिँ मार्केटमा लगानी गर्ने त्यस्तो भइरहेको थियो। अनि अहिले चाहिँ यो 7 दिनको क्लासबाट चाहिँ धेरै कुराहरू, धेरै नलेजहरू लिने अवसर मिल्यो। त्यस्तै अब हजुरले यो क्यान्डल सम्बन्धी पनि कुनै यो रेड क्यान्डल जुन ग्रिन क्यान्डलको बारेमा पनि केही आइडिया थिएन म्याम। त्यस्तै गरी अब अरू टेक्निकल एनालाइसिसको कुराहरू पनि धेरै कुराहरू सिक्ने अवसर मिल्यो। अझै पनि अनि हजुरले दिनुपर्ने जति नलेज हामीलाई भरपुर मात्रामा दिनुभएको छ, तर यसमा अझै पनि मोर स्टडी एन्ड प्र्याक्टिस चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ मलाई। अनि अरू कुराहरू त्यो 7 दिनको क्लास एकदम इफेक्टिभ नै रह्यो म्याम मेरो तर्फबाट। र अब हामीले गर्ने यो सेयर मार्केटमा चाहिँ मेन कुरा भनेको अरूको हल्लामा नलागिकन हामीले लर्न एन्ड लर्न पछिको अर्न भन्ने जुन सिद्धान्तलाई चाहिँ एकदम मान्नुपर्ने रहेछ भन्ने कुराहरू पनि बुझियो। यसपछि अब अरू प्र्याक्टिसहरू अझै पनि गर्ने प्रयास गर्नेछु, अझै सिक्ने बाँकी नै छ र हजुरलाई अझै पनि नयाँ कुराहरू सिक्ने अवसर पाइयोस् भन्ने अपेक्षा राख्दछु म्याम।
पक्कै पनि पाइन्छ नै। हामी सेयर बजारमा जोडिसकेपछि दिनदिनै अपडेट भइन्छ नै। हजुरहरू एकचोटि जोइन भइसकेपछि हामीले पक्कै पनि हजुरहरूलाई आफ्नो जुन हामीले देखाएको बाटो गन्तव्यसम्म पुर्याउने कर्तव्य हामीको रहेको छ। त्यसकारण हामी मात्रै नभएर हजुरहरूले पनि मेहनत गर्नुपर्ने आवश्यक देखिन्छ। त्यही भएर हजुरहरूलाई यो मिठो फिडब्याकका लागि धेरै धेरै धन्यवाद भन्दै आजको सेसनलाई यहीँ थाती राख्दै सम्पूर्णलाई शुभरात्रि, बाई, गुड नाइट।
हजुर। बाई बाई, शुभरात्रि।